यहीँ हेर्नुहोस् आजको नयाँ पत्रिका, साना अरे वाह कुलमान, वाह कुलमान, कुलमानले भयो लोड सेडिङ अन्त गर्यो। 65% सम्म नेपालमा खपत भएको बिजुली हाम्रो मोदी कृपा आएको रहेछ। ल हेर्नुहोस्, हो त नि।
भारतबाट
त्यो पनि कस्तो भने हामी झन्डै झन्डै भनौँ न 4 रुपियाँमा भारतलाई बेच्ने, 12 रुपियाँमा भारतमा किने, 37 रुपियाँसम्ममा किने रहेछ क्या भारतबाट प्रति युनिटको।
एक युनिट।
अलिक कडै शब्द प्रयोग गरौँ है त। एमसिसी भनेको युएसएआइडी माथि अमेरिकी सरकारले नै हालेको सौदा हो। म युवा पुस्तालाई आलेन हर्क साम्पाङ गोपी हमालहरू है लाई म के भन्न चाहन्छु भने, मैले नेपाली जनतालाई यहाँ यहाँ गरेर बेकुफ बनाउनु भयो हो कि म मन्त्री हुँदाखेरि खासै थिएन लोड सेडिङ है, 20 वर्ष अगाडिको कुरो। चाहिने बित्तिकै सेकेन्ड सेकेन्डमा दिनुपर्छ क्या, त्यहाँ बढेर 24 अरब जति पुगेछ। अब कुनै उद्योगले तिर्छ 24 अरब त्यसरी? उसले त न्यूनतम युनिट त तिरिरहेको छ पहिलो कुरो त। अब यो तिर्नुभन्दा त बरु उद्योग बन्द गरेर चाहिँ जानु बेस हुन्छ, तिर्नै सक्दैन त्यो कुरो। मभन्दा अगाडि पनि म प्राधिकरणको मन्त्री हुँदा अध्यक्ष भए बेला भने अब मैले यति बुझ्छु भने अब त्यो चाइनाले बुझ्या होइन होला, रुसले बुझ्या होइन होला, र नेपाली उपभोक्ता फेरि कति ठगिने हो त्यहाँ 4 गुणा। त्यो उठ्दै नउठेको पैसालाई नाफा भनेर त्यो विवादित पैसा उठ्दै नउठेको पैसा देखाउँदाखेरि त उहाँ फस्नुभयो राम्रो। निजी क्षेत्रले अहिले विद्युत प्राधिकरणभन्दा बढी विद्युत उत्पादन गर्छ, त्यसैले लोड सेडिङ अन्त हुने त श्रेय त निजी क्षेत्रलाई जान्छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग पूर्व जलस्रोत मन्त्री, जलस्रोत विज्ञ प्राज्ञ दीपक ज्ञवाली हामीसँग हुनुहुन्छ। दीपक सर, स्वागत छ।
जय होस्।
दीपक सर, पछिल्लो समय संसददेखि सडक र राजनीतिदेखि सञ्जालसम्म एउटै विषयले तातेको छ। विशेषतः ट्रङ्क लाइन र डेडिकेटेड लाइनका सन्दर्भमा 6वटा ठुला उद्योगको बिजुली नेपाल विद्युत प्राधिकरणले काटेपछि अहिले व्यक्तिगत टकरावमा प्रधानमन्त्री केपी ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उत्रिनु भएको छ। विशेषतः प्रधानमन्त्रीले सिधा निर्देशन दिएर यो बिजुली तत्काल सुचारू गर्नुहोस् ती 6वटा उद्योगमा महसुल उठाउने कुरा उद्योगीहरूले जति चलाएका छन् त्यो महसुल तिर्छन् भन्ने कुरा गरिराख्नु भएको छ। कुलमान घिसिङज्यूले गरिराख्नु भएको अर्को कुरा के छ भन्दा, म चाहिँ विद्युत खोल्न तयार, तर मलाई लिखित रूपमा चाहियो, निर्णय चाहियो भनेर भनिराख्नु भएको छ। दोहोरो टकरावले यो राजनीति नै तरङ्गित भएको छ। यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल 6वटा उद्योगले नतिर्नुको कारण अनि यो बिजुलीको विवाद र पर्सनल्ली व्यक्तिगत रूपमै ओली र घिसिङ उत्रिनुको पछाडि के छ, के देख्नुहुन्छ दीपक सर?
यो राम्रो प्रश्न सोध्नुभयो है, र सायद तपाईँहरूले यो पहिलोचोटि यसरी चाहिँ विद्युत जलस्रोत क्षेत्रमा पनि प्रवेश गरेको हुनाले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँका दर्शक श्रोताहरू धेरै नेपालमा धेरै दिग्भ्रमित छन् यो विषयमा। यो विषय जटिल छ, यो प्राविधिक विषय हो होइन, यसका पछाडि अर्थराजनीति छन्, यसका पछाडि संस्थागत समस्याहरूका थुप्रो चाङ छन् है। अब त्यो सब बुझ्न हामी जस्ता भनौँ न यो विषयका विज्ञ भन्छन् हामीलाई है, हुन त हामी विद्यार्थी नै हौँ है, 40 वर्ष जति विद्यार्थी भएर बसिरहेको छौँ, पढेका छौँ हरेक दिन होइन। हामीलाई समेत धौधौ हुने बेला चिजलाई साधारण यो दर्शकहरू भ्रमित हुनु या दिग्भ्रमित हुनु यो आश्चर्यको कुरो होइन। तर स्वस्थ प्रजातन्त्र हुने हो भने साधारण नागरिकलाई पनि सुसूचित गर्न, बुझाउन चाहिँ नि पत्रपत्रिकाहरूको होइन यो मिडियाको चाहिँ एउटा कर्तव्य हो क्या। त्यसैले तपाईँहरूले यो गर्नुभएको छ, एउटा राम्रो काम हो है। अब यसमा म मेरो आफ्नो धारणा भन्छु, मैले बुझेसम्मको है। अब हुन त अब सरकारी चाहिँ नि संसदमा पनि यसका कमिटीहरू बन्लान् होला, यो किन ठुलो महत्त्वपूर्ण विषय छ कि यो होइन। यो दुई व्यक्तिको टकराव मात्रै होइन है, यो चाहिँ नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र कति डामाडोल छ भन्ने कुरो यसले दर्शाउँछ है। अब जहाँसम्म यो ट्रङ्क लाइन डेडिकेटेड लाइन भन्ने छ, पहिले त एउटा बुझ्नुपर्ने कुरो के छ भने यो डेडिकेटेड लाइन भने खासै त्यहाँ विवाद छैन हेर्नुहोस् है। डेडिकेटेड लाइन भने कस्तो भने यो धेरै जसो नेपाल सरकारका निकायहरूलाई मात्रै छ। यो सिंहदरबारमा सिधै त्यो सबस्टेसनबाट एउटा लाइन तानेर त्यहाँ जान्छ। अरू ठाउँमा लोड सेडिङ गर्ने भने के त्यो यो सबस्टेसनमा त्यो त्यो फिडरलाई चाहिँ काटिदिने हो। त्यहाँ फिडरका ठुल्ठुला स्विचहरू हुन्छन् क्या त्यहाँ, एकदम ठुला स्विच, किनभने ठुलो भल्युमको चाहिँ ऊर्जा जाने हुनाले तपाईँको घरको एमसी या स्विच जस्तो होइन क्या, त्यहाँ ठुलै हुन्छ है, आवाज आउँछ, डड्याङ आउँछ कि त्यो बेला है, त्यस्ता हुन्छन्।
डाउन गरिदिने
अब यो लाइनको कुपुन्डोल जाने लाइन काट्ने, टेकु जाने लाइन काट्ने भनेर त्यो माथिबाट ड्याममा तल त्यो अफ गर्न सकिन्छ। डेडिकेटेडमा चाहिँ के हुन्छ भने यो सबस्टेसनबाटै अब राजदरबारमा, सिंहदरबारमा, आर्मी हेडक्वार्टरमा, वीर अस्पतालमा जस्ताहरूमा चाहिँ नि यो जिल्लामा छ भने त्यो उपलब्ध ठुल्ठुला ठाउँमा सिडिओ कार्यालयमा त्यो सिधै लाइन ताने हुन्छ क्या। त्यो लाइनहरू अफ गरिँदैन, लोड सेडिङको बेला पनि अफ गरिँदैन, किनभने राज्यको सुरक्षा यन्त्र र राज्यको यन्त्रहरूमा चाहिँ यो चाहिन्छ भनेर गरिन्छ त्यस्तो कुरा है। अब यो समस्या कहाँ आछ भने ट्रङ्क लाइनमा आछ। ट्रङ्क लाइन भने के हो भनेदेखि हाम्रो ट्रङ्क लाइन भने ठुलो हाई भोल्टेजको लाइनहरू हुन्। यी राष्ट्रिय राजमार्ग भन्नुहोस् न, 33 केभी, 66 केभी, 132 केभीका लाइनहरू, जस्तै हेटौँडाबाट चाहिँ नि अहिले वीरगन्जसम्म र भारतसम्म जाने 66 केभीको लाइन छ है। अब यो लाइन जाने ठाउँ के पर्यो भने नेपालको औद्योगिक करिडोर, यो विराटनगर इटहरी जस्तै, कोलपुर नेपालगञ्ज जस्तै, यो त कोरिडोर, औद्योगिक करिडोर परेको छ नि। त्यहाँ हाम्रा यो ट्रङ्क लाइनहरू पनि गएका छन् भारतमा बिजुली लग्ने भन्ने। के भएछ भनेदेखि यो काम चाहिँ गलत हो, हेर्नुहोस् कि यो चाहिँ, तर अब गर्दै जाँदा यो आजको कुरो होइन, यो धेरै अगाडिदेखि, सायद मभन्दा अगाडि पनि म प्राधिकरणको मन्त्री हुँदा अध्यक्ष भएको बेला भने भन्दा पनि अगाडि सायद थियो जस्तो लाग्छ मलाई है। कस्तो हुन्छ भने अब उद्योग छ, उद्योग कहाँ स्थापना गर्छन् भने त्यो कोरिडोरमा, अब मध्य सहरमा त कसैले गर्दैन, कहाँ जग्गा किनेर कुन चाहिँ उद्योगले पहिले खेत थियो त्यहाँ लगेर चाहिँ राख्यो, अब उसलाई बत्ती दिनु पऱ्यो। अब तल वीरगन्जदेखि लाइन तानेर परवानीपुर ल्याउनु या उ गर्नु भन्ने चाहिँ त्यो गाह्रो हुने हुनाले त्यो बगलमा त्यत्रो ट्रान्समिसन लाइन गएको छ, त्यो ट्रान्समिसन लाइनबाटै ट्यापिङ गरेर त्यो उद्योगको भित्र नै सबस्टेसन बनाइन्छ क्या है। र त्यो सबस्टेसनबाट उसले त्यहाँ मिटर राखिन्छ, त्यहाँ मिटर सिटरबाट उसले तिर्ने हो। त्यो साधारण कुरो हो। लोड सेडिङ भयो, अब लोड सेडिङको आफ्नै कथा छ। म मन्त्री हुँदाखेरि खासै थिएन लोड सेडिङ है, यो 20 वर्ष अगाडिको कुरो हो। यो पछिका लोकतन्त्र आएपछिका चाहिँ चमत्कार हुन्, लोड सेडिङ पनि त्यो बेलाका चमत्कार हुन् है। यो बिर्सिन्छन् मान्छेले। मलाई मैले के कहिले कुरो गरेँ भनेदेखि त मन्त्री हुँदाखेरि लोड सेडिङ अन्त गर्ने के गरिस्? ए मेरो टाइममा थिँदै थिएन लोड सेडिङ, म के गरौँ यार, कसरी अन्त गरौँ नभए चिजलाई। बत्ती थियो। हाम्रो त समस्या भारतले किनिदियोस् भनेर वीरगन्जबाट 5 मेगावाट किनिदियो भनेर भारतसित हात जोड्दा उसले किन्न मानेन। कथा छ। यो विकिलिक्समा जानुभयो भने मेरो नाउँ टाइप गर्नुहोस्, यहाँको राजदूतले त्यसबारे लेखेको चाहिँ पाउनुहुन्छ त्यहाँ है।
आर्टिकल
हामीसित लोड सेडिङ थिएन, बढी थियो बिजुली है। यो पछि आएको हो 20 वर्ष, यो गएको 20 वर्षको कुरो है। अब त्यो ट्रङ्क लाइनबाट दिएको बिजुलीमा के भएछ भनेदेखि जब लोड सेडिङ सुरु भयो सबैको लोड सेडिङ काट्न थाल्यो। अब साना मझौला उद्योगहरूलाई त के छ भने उसबाट दिइरहेको हुन्छ, त्यो तपाईँको मेन के अरे एआरकेबीको लाइनबाट दिइरहेको हुन्छ। त्यो लाइन अफ गर्ने बित्तिकै सबैको निप्छ होइन, टोल टोलको पनि निप्छ, भएका त्यहाँ टोलभित्र या उसको नजिक भएका उद्योगहरू पनि निप्छ। अब यो ट्रङ्क लाइनवालाहरूको त त्यो त राष्ट्रिय आधारमा त्यो त निप्ने भएन, त उसका त सधैँ जाने भयो। अनि त्यो बेला के भनेछन् भनेदेखि चाहिँ नि होइन, अरू सबै उद्योगको निप्ने, तपाईँहरू मात्रै बिजुली पाउने यो त भएन न्यायोचित, त तपाईँले त पाउनुहुन्छ ल ठिक छ, सधैँ पाइरहनुहुन्छ त्यहाँ, त्यसको लागि तपाईँले प्रिमियम तिर्नुपर्छ भनेर अब कति पर्सेन्ट हो थाहा छैन, त्यो 20 30 40 कति पर्सेन्ट बढी तिर्नुपर्छ भनेर भने उद्योगहरूले हुन्छ भनेर तिरे होइन। यो बेलासम्म त विवाद छैन है।
छैन,
अब समस्या कहाँनिर आएछ भने जब चाहिँ हाम्रा कुलमानजी आउनुभयो र चाहिँ लोड सेडिङ अन्त भयो भनेर लोड सेडिङ अन्त घोषणा गरिदिनु भयो है। त्यसपछि उद्योगहरूको चाहिँ समस्या के आयो भने अब लोड सेडिङ अन्त भइसकेपछि हामीले लोड सेडिङको टाइममा बिजुली पाए बापत हामीले प्रिमियम तिरेको हो, चार्ज, थप चार्ज होइन। फेरि एउटा नबिर्सने एउटा कुरो के, धेरै यो भ्रम गरिरहेको छ, यो पत्र पत्रिकाहरू मेरो कटिरहेको छु यहाँ अगाडि होइन, ठुला उद्योगले बिजुलीको तिरेनन् भने त्यो साधारण मिटरमा कति युनिट खपत भएको छ त्यो तिरेका छन् है अहिलेसम्म सबै उद्योगले। यो अहिले लाइन काटे उद्योगले पनि तिरिरहेका छन्, जुन यति युनिट खपत भयो भनेर त्यो मिटरमा देखाउँछ नि, त्यो तिरेको छ। उनले नतिरेको भने के हो भने त्यो प्रिमियम जुन लोड सेडिङको बेलामा पनि पाएको बिजुलीको चाहिँ उनले तिरे। जब लोड सेडिङ अन्त भयो है त उनले भने बाबा लोड सेडिङ अन्त भइसक्यो, हामीले प्रिमियम किन तिर्ने, सबैले तिरे जस्तै हामी पनि तिर्छौँ भने किन तिर्ने भन्ने प्रश्न आयो है।
अतिरिक्त महसुल किन तिर्ने?
त्यो उनले तिरेनन् पहिलो त त्यहाँ। अच्छा, दोस्रो यहाँ समस्या कहाँ आयो भने अब त्यसबारे प्राधिकरण खासै मौन बस्यो क्या पहिले होइन।
अब कुरो त ठिक हो, जब अतिरिक्त चाहिँ किन तिर्ने, जबकि सबैको चाहिँ लोड सेडिङ अन्त भइसक्यो भनेर। अब यो लोड सेडिङको पनि कथा चाहिँ त्यो छ है, यो साँच्चैको अन्त भए हो कि होइन भन्ने कुरामा हामी जाउँ एकछिनमा। लोड सेडिङ अन्त भएकै होइन साँच्चै भन्ने हो भने है। तर के गरियो भनेदेखि चाहिँ नि उद्योगहरूको करिब 400 मेगावाटसम्म विद्युत काटिएको रहेछ लोड सेडिङको टाइममा है।
हजुर
र त्यो बिजुली कहाँ दियो भने यी घरायसी उसमा काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, वीरगञ्ज, विराटनगर, नेपालगञ्ज, यो ठुल्ठुला सहरमा बिजुली दियो।
हजुर,
बाहिर त्यतिकै काटिया रहेछ। म धेरै घुमेँ त्यो बेला होइन, त्यो सुर्खेतमा, दिपायलमा, तपाईँ त्यहाँ धनकुटा माथि जानुहोस्, तेह्रथुम जानुहोस्, त्यहाँ बिजुली त त्यो बेला पनि काटिएको थियो, खालि अघोषित होइन लोड सेडिङ अन्त्य भयो भन्ने, तर त्यहाँ बिजुली काटिएको थियो मजासँग। उद्योगको 400 मेगावाट भने चाहिँ हाम्रो समस्त खपत त्यो बेलाको 1/3 बिजुली नै त्यो उद्योगको काटिया रहेछ होइन, ताकि घरायसीलाई दियो। अब घरायसीलाई दिएपछि के हो भने टेलिभिजन चल्या छ है, तपाईँहरूको पत्र पत्रिका पनि चल्या छ, तपाईँहरूले तारिफ गर्नुभयो, अरे वाह कुलमान, वाह कुलमान, कुलमानले भयो ल लोड सेडिङ अन्त गर्यो। अब त्यो लोड सेडिङ अन्त भएकै होइन होइन, किनभने अरूको काटेर चाहिँ त्यो ठुला सहरहरूलाई नम्बर 1 दिएको। मोदी कृपा भारतबाट कतिसम्म बढ्यो बिजुलीको भने गएको वर्ष 2 वर्ष अगाडिको हिजो त्यो डाटा मैले हेरेको थिएँ है। यो सुक्खा समयमा जब हाम्रो खोलाको पानी एकदम कम हुन्छ नि, त्यो बेला 65% नेपालमा खपत भएको बिजुली हाम्रो मोदी कृपा आएको रहेछ। ल हेर्नुहोस्, हो त नि।
भारतबाट
त्यो पनि कस्तो भने हामी झन्डै झन्डै भनौँ न 4 रुपियाँमा भारतलाई बेच्ने, 12 रुपियाँमा भारतमा किने, 37 रुपियाँसम्ममा किने रहेछ क्या भारतबाट प्रति युनिटको।
एक युनिट
पछि सिक्किममा विरोध भयो, म सिक्किममा गएको बेला थाहा पाएँ, उनीहरूले पनि त्यता पठाउँछन् है। त्यहाँ स्पट प्राइसिङ भनेपछि यो म एक्सप्लेन गर्नुपट्टि लाग्दैन, यो ज्यादै कम्प्लिकेटेड छ कि त्यो क्षणिक बजार भनिन्छ क्या त्यसलाई होइन। अब अहिले भारत त बिजुली चाहियो तुरुन्त माग्छ, अहिले यतिमा चाहिँ कसैले चाहिँ 37 रुपियाँ दिन्छ भने तुरुन्त किन्ने भन्ने हुन्छ क्या। त्यस्तोमा हामी फसेका छौँ साँच्चै भने, यो फसेको हो। यसमा यो एमसिसीले पनि हामीलाई फसाउँदैछ, त्यसमा हामी पछि आउँला है, त्यतापट्टि म जान्न अहिले। त त्यो चाहिँ सिक्किममा विरोध भयो क्या, यो त अचाक्ली भयो हाम्रो, यो त के न यस्तो ठुल्ठुलो यो बङ्गालका यिनीहरूले यताउता गरे भनेपछि भारत सरकारले नै 12 रुपियाँभन्दा माथि लिनु पाउँदैन भनेर क्यापिङ गर्दो रहेछ है। त तैपनि हामी 4मा बेच्ने 12मा किन्ने होइन, 65% हाम्रो बिजुली क्या होइन। अब यो काम भइरहेको रहेछ है। अब जब लोड सेडिङ अन्त भयो भनेपछि त सबैको बिजुली जति आउँछ, अब सबैले हामीले किन प्रिमियम तिर्ने भनेर उद्योगले प्रिमियम तिरेन, अरू त तिरिरहेको छ मिटरको। यो भ्रम छरिएको छ, ठुलो उद्योगले नतिर्ने, सानो ग्राहक, यहीँ हेर्नुहोस् आजको नयाँ पत्रिका, साना ग्राहकलाई चाहिँ फाइन लाग्छ अरे बिजुली काटिन्छ, ठुलालाई चाहिँ ओलीले चाहिँ समर्थन होइन। समस्या उनले नतिरे होइन, मिटर अनुसार त तिरिरहेको छ महिना महिनाको हो, खालि त्यो प्रिमियम अब किन तिर्ने भन्ने यो त न्यायोचित कुरो हो होइन। भनौँ मैले तपाईँलाई के बेचिरहेको छु म होइन, यसमा त 25% बढाइदिन्छु भाउ, त्यो तिर भने तपाईँले म किन तिर्ने भन्नुहुन्छ नि होइन। त्यो किनभने लोड सेडिङ अन्त भएपछि परेन भन्ने कुरा जुन कारणले है, त्यहाँ अरू कथा पनि छन्। त्यो यो ऊर्जा अर्थशास्त्रमा त्यहाँ नमिलेका धेरै कुरा छन्। यो डिमान्ड चार्जको कुरो मिलेको छैन। डिमान्ड चार्ज भने कस्तो हुन्छ भने यो ठुलो उद्योगहरूलाई चाहिँ नि बिजुली प्रयोग गरे पनि नगरे पनि यति चाहिँ नि महिनाको तिर्नै पर्छ भन्ने ठुलै रकम छ क्या डिमान्ड, न्यूनतम होइन, डिमान्ड चार्ज न्यूनतम हामीलाई लाग्छ, हामी ग्राहक घरायसीलाई त्यहाँ चाहिँ डिमान्ड चार्ज भनिन्छ है।
न्यूनतम डिमान्ड चार्ज। हजुर,
त्यो किन राखिन्छ भने उद्योगलाई जति पाए पहिले त्यति बेला चाहिँ बिजुली त चाहिन्छ, कुनै बेला के गर्नु पर्यो त्यो बेला विद्युत प्राधिकरणले चाहिँ दिनुपर्छ बिजुली। यो विदेशमा पनि त्यही हुन्छ क्या, त्यो दिनका लागि उनी तयार भएर बस्नु पऱ्यो नि विद्युत प्राधिकरण है।
जति बेला पनि
भनेपछि स्पिनिङ रिजर्भ राख्नु पऱ्यो। अब हामी कहाँ त्यो चलन छैन, तर त्यहाँ राख्ने के हुन्छ भने त्यो टर्बाइन चाहिँ घुमाइराख्नु पऱ्यो, बिजुली चाहिँ जाओस् नजाओस् त्यो तयारमा है, चाहिने बित्तिकै सेकेन्ड सेकेन्डमा दिनुपर्छ क्या त्यहाँ है। त त्यसको त खर्च हुन्छ नि होइन, त त्यसको लागि त्यसको हिसाब गरेर एक किसिमले डिमान्ड चार्ज भने गरे हुन्छ है। अब तपाईँले बिजुली दिन छाडेर लोड सेडिङ गरिदिएपछि त है डिमान्ड चार्ज किन तिर्ने? सैद्धान्तिक मिलेन नि त्यहाँ कुरो। तपाईँले मलाई चाहिएको बेला चाहिँ बिजुली दिन्छु भनेर कबुल गरे हुनाले त्यसको खर्च बढी लाग्छ भनेर मसित डिमान्ड चार्ज लिने अनि मलाई बिजुली चाहिँ नदिने भनेपछि त मैले त त्यो पनि तिर्नु पर्दैन होइन। विवादका पक्षहरू यस्ता धेरै छन् है। अब यो यहाँ समस्या कहाँनिर आएछ मैले बुझ्दासम्म है, यो लोड सेडिङ अन्त भयो है, त्यसो उनीहरूले रेगुलर त्यो मिटरको त तिरिरहेको थिए। अचानक कुलमानजीले चाहिँ नि करिब एक डेढ वर्ष 2 वर्ष कतिमा चाहिँ एकैचोटि बिल पठाउनु भएछ डिमान्ड चार्जको तिर भनेर। पहिले त ठुलो अमाउन्ट भयो एकैचोटि त बरुवान तिर्न नपर्ने भन्छ उनीहरू, हामी किन तिर्ने होइन। त्यसपछि त्यो लाल आयोग बस्यो, लाल आयोगले पनि यति भएन त्यो तिर्नु पर्दैन भन्ने दियो होइन। त्यो लाल आयोग अनुसार गर्नु भनेर क्याबिनेट भन्यो, त्यो निर्णय उल्टाएर चाहिँ व्यक्तिगत रूपमा प्रचण्ड र यो हाम्रा कुलमानजीको साँठगाँठले त्यो क्याबिनेट निर्णय नै उल्टाएर मन्त्री परिषदको चाहिँ त्यहाँबाट चिठी गराए, लफडा छ त्यहाँ हेर्नुहोस् है।
कुलमान
अब यसमा म भनौँ है त, यो सिद्धाउ त्यसपछि हो। त्यसपछि के हो भनेदेखि चाहिँ नि त्यति मात्रै होइन, त्यो फाइन सिस्टम प्राधिकरण कस्तो भने अब ठुला ग्राहक भनेको र तपाईँ हामी साना घरायसी ग्राहक भने फरक चिज हो क्या। अब हामीले पहिले तिरेन भने पहिले 5%, 10% कति 30% कति कति लाग्दै जान्छ नि फाइन हरेक महिना, अनि लाइन काटिन्छ 6 महिनामा है। अब ठुलो उद्योगको हकमा चाहिँ एकैचोटि चाहिँ त्यो 30% अनि अर्को महिना तिरेन भने त्यस्तै अर्को चाहिँ झन् डबल त्यसको चार्ज भनेपछि त यहाँ त के आयो भने चक्रवर्ती ब्याज भन्छ नि साउले, यो गाउँको चाहिँ नि यो चाहिँ नि साउले लगाउने, यो त सुधाखोर चाहिँ नि चक्रवर्ती फाइन लगाउनु थाल्यो क्या। ए बाबा विवाद छ, यो तिर्नु पर्दैन भनिरहेको बेलामा तिमी चक्रवर्ती चाहिँ लगाउँदै जाने है। त त्यसमा अन्त के हुन थाल्यो भने त्यो बढेर 24 अरब जति पुगेछ। अब कुनै उद्योगले तिर्छ 24 अरब त्यसरी? उसले त न्यूनतम युनिट त तिरिरहेको छ पहिलो कुरो त। अब यो तिर्नुभन्दा त बरु उद्योग बन्द गरेर चाहिँ जानु बेस हुन्छ, तिर्नै सक्दैन त्यो कुरो। अब त्यहाँ मैले नबुझेको कुरो के छ भने पहिले 24 अरब तिर्न बाँकी भने अहिले त्यो घटेर चाहिँ 8-9 मा कसरी आयो त्यो मैले बुझ्न सकेको छैन। ए के लफडा चाहिँ त्यहाँ छ होइन होइन। अब के हिसाब कसले गर्यो? 24 भनेको थियो, 8 कसरी भयो? त्यो बाँकी चाहिँ नि कति 16 हो कि कति कहाँ हरायो होइन, एकाएक हरायो होइन।
एकाएक
अब त्यो त हिसाबै नमिल्यो भन्ने प्रश्न देखिन्छ नि, त्यो चक्रवर्ती त लाउनु पाइँदैन होला नि फाइन त होइन। अब त्यसपछि यहाँ के समस्या आयो भनेदेखि चाहिँ उनीहरूले भने यो त मिल्दै मिल्दैन होइन। पछि त्यो विवाद रहँदा रहँदै होइन उनले चाहिँ लाइन काट्न थाले। अब तपाईँको घरको लाइन काट्नु र चाहिँ नि एउटा अस्पतालको लाइन काट्नु, ठुलो चाहिँ नि उद्योगको लाइन काट्नु एउटै कुरो हो त?
एउटै होइन,
साधारण हिसाबले हेरौँ न। अब यहाँ यी पत्रिकाहरू चाहिँ यहाँ फेरि अर्को कुरो के छ त्यहाँ भन्दाखेरि चाहिँ नि कुलमानजीको तारिफ चाहिँ एउटा के गर्नुपर्छ, उहाँको जुन देवत्वकरण गरिएको छ नि त्यो उहाँले विद्युत प्राधिकरणबाट चाहिँ नि यो एउटा विज्ञापन भन्ने हुन्छ त्यहाँ बजेट है। म मन्त्री हुँदा रोकिदिएको थिएँ, ठ्याम्मै रोकिदिएको थिएँ मैले सिद्धान्त रूपमा मलाई यो दिन मिल्दैन। मैले किन भने म एउटा एकलौटी संस्था, किन्न किन मेरो बिजुली तैँले किन्नै पर्छ, त मेरो बिजुली किनिदेऊ भनेर मैले विज्ञापन किन गर्नु पर्यो? त्यो एक्चुअली भन्ने हो भने यो संस्थागत घुस हो क्या, के पनि होइन, सिम्पल विज्ञापनै होइन। तपाईँले मेरो बिजुली के, मेरै मात्रै बिजुली छ त किने नकिने तपाईँले के गर्नुहुन्छ होइन। अब मेरो किनिदेऊ, मैले त्यो विज्ञापन किन गर्नु पर्यो?
विकल्पै छैन।
यो विज्ञापन भन्ने नामै गलत हो, किन यो संस्थागत घुस हो है। त्यो पत्रिकाहरूलाई खुवाउने है। अब कसले कति कहाँ के खुवाछ अब त्यो हिसाब गर्ने काम तपाईँहरूकै है। तर प्रश्न के देखिन्छ भने खाएकाहरूले के लेखेका छन् अहिले र नखाएकाले के गरेका छन् भन्ने प्रश्न अहिले देखिन थाल्यो क्या। हो त्यो जुन भजमन कुलमान चाहिँ नि जो गाउनेहरू प्रश्नै देखिन्छ। अब जस्तै उदाहरण अर्को दिने हो भने यो महिना नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर चाहिँ नि कति अरब कमायो भने आयो बर्खामा त पानी पर्छ चलिरहेछ। हिउँदो मैले भने नि 65% भारतबाट चाहिँ 4 रुपियाँमा बेचे बापत 12 रुपियाँमा किन्नु परेको छ होइन।
8 रुपियाँमा किन्ने
घाटा कति भएछ, थुप्रो घाटा छ, त्यो चाहिँ आउँदैन फेरि क्या। अब आखिर त विद्युतले त उसको वार्षिक रिपोर्ट हुँदा त्यो दिनै पर्यो। त्यो त अस्ति आयो गए सालको चाहिँ नि आर्थिकको है, के आएछ भने भारतलाई बिजुली बेचेर हामीलाई 9 अरब रुपियाँ प्राधिकरणलाई घाटा भएछ, त्यो त आयो है। अब त्यो त तपाईँ अर्थशास्त्री हुनै पर्दैन, ऊर्जा विज्ञ हुनै पर्दैन। मेरो त्यहाँ बाहिर पाटन ढोकामा त्यहाँ मकै बेच्ने बिचरा बुढी आमै छन् त्यहाँ है, उनलाई सोध्यो भने उसले बताइदिन्छ क्या, 4 रुपियाँ बेचेर नहुने 12 रुपियाँ किन्यो भने घाटा हुन्छ भन्ने उसैले नै बताइदिन्छ है। अब त्यो भयो 9 अरबको घाटा होइन। अब त्यो 9 अरबको घाटा चाहिँ नि यहाँ के भएछ भनेदेखि, तर फेरि त्यति सही छैन फेरि हेर्नु चाहिँ उसको खुद नाफा चाहिँ 24% भनेर देखाएको छ। फेरि
प्राधिकरण
प्राधिकरणको खुद टोटल नाफा भने 24% भनेर देखाएको छ। यहाँ दुईवटा समस्या आयो। पहिलो त नेपालमा मुनाफाखोर होइन्छ कि 20% नाग्यो भने तपाईँ मुनाफाखोर साउ भनेर तपाईँलाई झ्यालखाना हाल्न सक्छ। तपाईँ पसले हो र तपाईँले 24% चाहिँ नाफा लिनुभयो भने 20% नाग्यो भने सरकारले त्यो पसलेलाई हतकडी लगाएर चाहिँ नि लाउन सक्छ झ्यालखाना है। अब प्राधिकरणलाई के गर्ने, उसले त खुद लेखेकै छ त्यहाँ मेरो 24% नाफा भनेर, मुनाफाखोर भयो। पहिलो प्रश्न। दोस्रो प्रश्न भने तपाईँ अब हामी त अहिले कम्युनिस्ट शासित देश भन्नु पऱ्यो नि त होइन।
होइन, कम्युनिस्टहरू नै हाम्रा प्रधानमन्त्री छन्, मार्क्सवादी, लेनिनवादी, अरे अझ माओवादी छन् होइन, ठुल्ठुला।
हो, छन्,
म विदेशी मित्रलाई भन्छु, आउँछन् बिहा गर्न, ल कम्युनिस्ट मुलुकमा तिमीलाई स्वागत छ भन्छु म क्या। कसरी भन्छ, हाम्रो प्रधानमन्त्री सन्त्री सबै कम्युनिस्ट छन् भने त के भनेर त तपाईँले यही त हो नि, हामी त कम्युनिस्ट शासित मुलुक हो, सोभियत युनियन बरु होइन, रुस होइन, यो होइन, हामी त कम्युनिस्ट शासित भनेर जिस्काउँछु क्या। अब कम्युनिजमको तपाईँले बुझेको लाटो कुरो भने मार्क्सवाद बुझेको छ भने मार्क्सले सबभन्दा ठुलो योगदान केमा गर्यो भने उनको अध्ययन यो नाफा भन्ने चिज कहाँबाट आउँछ, मार्क्सको सबभन्दा ठुलो अध्ययन त त्यही नै हो है। र भनिन्छ पुँजीवादको सबैभन्दा राम्रो विद्यार्थी आजसम्म मार्क्सकै हुन्, उनले जतिको राम्रो अध्ययन कसैले गरेको छैन। त मार्क्सको अध्ययनले के देखाउँछ भने त्यो नाफा भन्ने कुरो श्रमलाई शोषण गरेर आउने भन्ने उनको मूल मान्यता हो।
हो,
त्यसमा विवाद छ, अरूले विवाद गरेका छन्, तर मुख्य मान्यता त त्यो होइन। भनेपछि प्राधिकरणले 9 अरब भारतलाई चाहिँ सस्तो बिजुली बेचेर घाटा बेहोरेको छ, तर 24% उसको खुद नाफा हुन्छ भने त्यो नाफा कहाँबाट आयो? भारतबाट आयो त होइन। तपाईँ हामीलाई शोषण गरेर हामी उपभोक्तालाई गराएर रहेछ आखिर त
हो,
लाटो हिसाब, त्यो धेरै टाढो जानै पर्दैन होइन।
परेन,
भनेपछि हाम्रा कम्युनिस्ट शासकहरूले यो कुरामा ध्यान दिएनन्, प्रचण्डले, ओलीले, माकुनेले होइन। यो मलाई सोध्न मन लागिरहेको क्या, तपाईँहरू कहाँ मार्क्सवाद पढ्नुभयो कि पढ्नु भएन, कि दुई चारवटा खालि चाहिँ त्यो चाहिँ नाराहरू घोकेर तपाईँले नेपाली जनतालाई यहाँ यहाँ गरेर बेकुफ बनाउनु भयो हो कि? किन मार्क्सवादले त यो भन्छ होइन। अब यसमा अर्को थप त्यसमा पछि कुरा आउला, लेनिन र चाहिँ माओ कुरा म पछि आउँछु त्यहाँ होइन, त्यो यो हाम्रो अरू कुरामा। त यसले गर्दा यहाँ के भइदियो अब भनेदेखि चाहिँ नि तपाईँले उद्योगको चाहिँ नि अहिले त्यो जबरजस्ती काटेको। अब यहाँ फेरि अर्को कुरो के आयो भने नियमन आयोग आयो होइन। नियमन आयोगले चाहिँ नि भने अब नियमन आयोग भन्ने कुरो के हो भने त्यो चाहिँ के हुन्छ भने यो एकल उत्पादक एकल चाहिँ नि यो निकाय भयो भने त्यसले उपभोक्ताको शोषण गर्छ भन्ने अर्थशास्त्रको सामान्य सिद्धान्त हो। म एउटै पसले म मात्रै यहाँ चाहिँ चामल बेच्न सक्छु, टोलभरि कोही छैन चामल बेच्ने भने त मैले त तपाईँलाई जति मागे पनि तपाईँले दिनुपर्छ नि मलाई त, उपाय भएन है।
पर्छ पर्छ।
त्यो नहोस् भने किन विद्युत प्राधिकरण भनेको एकल विक्रेता हो होइन, त उसले उपभोक्तालाई शोषण नगरोस् भनेर यो महसुल कति हुनुपर्छ भन्ने पहिले पनि थियो, महसुल एउटा निर्धारण आयो भने अहिले चाहिँ नि यो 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 के अरे के आयो
महसुल निर्धारण आयोग,
रेगुलेटरी कमिसन भन्छ होइन, नियमन आयोग, उसले हेर्ने उचित गरेको छ कि छैन, उचित मोल तोकेको छैन, उसको उसभित्र पर्छ यो त।
नियमन आयोग भन्छ,
विद्युत प्राधिकरणले मनोमानी ढङ्गले चाहिँ नि कसैलाई पनि चाहिँ नि होइन त्यो विद्युत चाहिँ नि यो रेटमा दर रेटमा भन्न पाउँदैन है। महसुल के अरे यो नियमन आयोगले गर्छ त्यो काम।
निर्धारण आयोग।
त नियमन आयोगले भन्यो उपभोक्ताको हित हेर्ने काम त उसको, किनभने एकल उत्पादकले त एकल विक्रेताले त हेर्दैन होइन। त उसले के भन्यो भने यो त हुँदैन, यसरी लाइन काट्न त मिल्दैन, किन विवाद चलिरहेछ, विवाद सुल्टाउने काम राम्रोसँग भएको छैन होइन। अब यो कहाँ कहाँ कुरा पुगेको छ होइन, अब यो मन्त्री परिषदमा पुगेको छ, कहाँ पुगेको छ कुरा, त्यो सुल्टेपछि मात्रै चाहिँ त्यो हुँदैन भनेदेखि उसले म अब किन्दिनँ, यसो म तिर्न सक्दिनँ भने काट्नु, तर त्यसै त काट्न पाइँदैन एकतर्फी रूपबाट भनेर उसले जोड भनेर उसले दिएको छ त्यहाँ होइन। अब त समस्या त जटिल आइसक्यो अब यहाँ होइन। त्यसैले यहाँ कस्तो भएको छ भने यो सस्तो लोकप्रियताको लागि हाम्रो कुलमानजीले प्राधिकरणको त्यो बजेट जुन चाहिँ नि यो के अरे विज्ञापन बजेटबाट उहाँले के के गर्नुभयो भगवान जाने, कुनै बेला संसदको समितिले त्यसको पनि छानबिन गर्ला, गर्नुपर्छ त्यो होइन, किन दुरुपयोग भएको छ त्यो त प्रश्न छ होइन। तर यहाँ अर्को उहाँ कसरी फस्नुभयो अब कुलमानजी नराम्रोसँग भने यो त आफ्नो एक पाटो छ है। उहाँले त्यो आफ्नो ब्यालेन्स सिटमा उहाँले चाहिँ यो उठ्दै नउठेको रकम जुन उद्योगहरूले तिरेकै छैन र तिर्दैनन् भनेका छन् र नतिर्न पनि ठुलो सम्भावना छ, किनभने यो जायज छैन यो तिर्न। लोड सेडिङ अन्त भइसकेपछि त महसुल त्यो थप प्रिमियम चार्ज गर्न पाइँदैन भन्ने कुरो छ। हेरौँ अब त्यसको निर्णय कसरी हुन्छ भोलि गएर। त्यो नउठेको पैसा पनि 24 अरब हो कति चाहिँ नि उहाँले नाफा भनेर देखाइदिनु भएछ, राम्रो देखिनलाई। हेर विद्युत प्राधिकरण मेरो अन्तर्गत त कस्तो नाफा कमाउने संस्था होइन, भारतमा बिजुली बेचेर यस्तो नाफा खाए यता गयो भन्ने जुन त्यो भाष्य एउटा छँदैछ। तर विद्युत प्राधिकरणलाई यसरी नाफामा पुर्याएको भन्ने त्यो उठ्दै नउठेको पैसालाई नाफा भनेर त्यो विवादित पैसा उठ्दै नउठेको पैसा देखाउँदाखेरि त उहाँ फस्नुभयो राम्रो, कि त्यो त अडिटेड रिपोर्ट हो त्यो है। अनि त्यसैले गर्दाखेरि चाहिँ यो एकदम जटिल भएको छ र यो सस्तो यो लोक के अरे लोक फर्क्याइ के पपुलिजम भन्छ नि मा लाग्न नहुने मान्छे विद्युत प्राधिकरणको हाकिम यो लोक फर्क्याइमा लागेर होइन एकदम चाहिँ नि देवत्वकरण, अब चाहिँ नि म नै मन्त्री हुने, म नै हुने भने जस्तो खालको चाहिँ जुन म नै हो, म बाहेक कसैले नसक्ने भयो। उहाँले लोड सेडिङ मैले भने नि अन्त गरेकै होइन, त्यसको काम भारतबाट बिजुली ल्याउने काम अरूले गरेका थिए। निजी क्षेत्रले अहिले विद्युत प्राधिकरणभन्दा बढी विद्युत उत्पादन गर्छ, त्यसैले लोड सेडिङ अन्त हुने त श्रेय त निजी क्षेत्रलाई जान्छ धेरै मात्रामा, त्यसपछि भारतलाई जान्छ, कुलमानजीलाई जाँदैन क्या है। बरु हामीलाई भारतमा नाकाबन्दी गर्ने भारतमाथि चाहिँ आश्रित बनाउनु त्यो एक किसिमले चाहिँ नि मेरो हिसाबमा त राष्ट्रघातै हो त्यो। बरु यहाँ चाहिँ योजना बनाएर चाहिँ होइन पिकिङ स्टेसनहरू इत्यादि बनाउने धेरै उपाय छन्, हामी पछि त्यसमा आउला त्यो कुरामा।
विशेषतः यो सरले स्पष्ट पारिदिइहाल्नुभयो। अब अलिकति कानुनी जटिलता, ऐन निर्माणमा भएको ढिलाइ र विशेषतः महसुल निर्धारण आयोगले गरिरहेको कामको सन्दर्भमा अहिलेसम्म सरले अध्ययन गरि नै राख्नु भएको छ। यहाँ के भइरहेको छ, कानुनी जटिलता के छन्, छिद्रहरू के छन् र यो ऐन निर्माणमा भइरहेको ढिलाइको सन्दर्भ, यो लगभग हामीले सुनेअनुसार 18 वर्ष भयो यो ऐन निर्माण नै भएको छैन भन्ने कुरा पनि अघि हामीले पृष्ठभूमिमा छलफलमा सरले भन्नुभएको थियो। यो विषय के हुन् दीपक सर, अलिकति प्रश्न पारिदिनुहोस् न।
तपाईँले राम्रो उसमा चाहिँ तपाईँले औँला हाल्नुभयो क्या है। मेरो भाषामा भन्नुहुन्छ भने हामी अहिले संस्थागत अराजकतामा छौँ विद्युतको क्षेत्रमा। यो कसरी, यो अहिले मात्रै भयो होइन क्या है। यो पञ्चायतको म त तिनवटा पञ्चायत भन्ने कुरो गर्छु नि, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको 10 वर्ष र ऐश्वर्यको बाँकी 8-9 वर्ष होइन, त्यो जन्मसङ्ग्रह पछिको होइन।
10 वर्ष
त्यो ऐश्वर्य पञ्चायतको बेला हो है, जहाँ अलिकति राज्यको त्यो कमजोर भइसकेको थियो, भ्रष्टाचार पनि बढ्न थालेको थियो पञ्चायतमा। महेन्द्रको पञ्चायत र वीरेन्द्रको पञ्चायतमा थिएन त्यति, त्यहाँ राम्रै चाहिँ सुशासनले चलाएको थियो। ऐश्वर्य पञ्चायत हो जन्मसङ्ग्रह पछिको चाहिँ त्यहाँ धेरै भ्रष्टाचार आयो क्या है। त्यो बेला के भयो भनेदेखि चाहिँ नि यी दाताहरूको चाहिँ बढी चुरीफुरी बल्न थाल्यो। महेन्द्रले त कुनै हालतमा चल्न दिएको थियो, सबैबाट सहयोग लिन्थ्यो, तर तिनले चाहिँ डिक्टेट गर्न पाउँदैन थियो क्या है। अब जब राज्य कमजोर हुन थाल्यो यो ऐश्वर्य पञ्चायतमा, त्यो बेला दाताहरूको चाहिँ नि प्रेसर बढ्न थाल्यो। के बढ्यो भने विश्व ब्याङ्क इत्यादिहरूको चाहिँ प्रेसर त्यो बेला यो करिब सन् 90 भनेपछि 47 सालमा हाम्रो बहुदल आयो होइन, यो करिब 5 वर्ष अगाडि 42 साल जतितिरको कुरा हो, विद्युत प्राधिकरण 42-43 गठन भयो होइन। त्यो बेला के भयो भने पहिले विद्युत कर्पोरेसन थियो जसले वितरण गर्थ्यो नेपालभरि बिजुली, र विद्युत विभाग थियो जसले निर्माण गर्थ्यो होइन, कुलेखानी त्रिशुली सुशुली दाताहरूसित मिलेर जे होस् गर्ने थियो। दाता के भन्नु थाल्यो दाताले भने अब एउटै एकल निकाय चाहियो, नेपालमा कसैले चाहेको थिएन। म त्यो बेला विद्युत विभागको कर्मचारी थिएँ क्या है, 40 वर्ष अगाडि कुरो गर्दैछु म है। त्यो बेला कसैले चाहेको थिएन, तर दाताहरूले उनलाई चाहिँ नि के भने एउटै निकायलाई ठुलो लोन दिएर त्यहाँ चाहिँ नि शर्त राख्न सजिलो नि, नेपालभरिको लागि एउटै होइन, त्यसको लागि प्रेसर हाले। अब हाम्रा त्यो बेलाका कमजोर सरकारले हुन्छ भने त मर्स्याङ्दीको लोन सोन के को लागि हो त्यो है, त्यो कुलेखानी चाहिँ सब बनिसकेको थियो। त्यसपछिको लागि यहाँ यिनले सहमत भएर विद्युत विभाग र विद्युत कर्पोरेसन गाभेर नेपाल विद्युत प्राधिकरण एकल निकाय, विद्युतको समस्त काम गर्ने भनेर एकल निकाय बनाएर बनाए। ल ठिक छ, त्यो पनि ठिक, कसैलाई मन परेको थिएन। विद्युत विभाग र कर्पोरेसनको कर्मचारीहरूको त्यहाँ दसौँ वर्षमा बोलचाल पनि थिएन क्या, त्यहाँभित्र तह नमिल्ने के नमिल्ने, अब त्यहाँ लफडा हुन्छ नि त नि।
त्यो एकीकृत गर्नु, इन्टिग्रेटेड एउटा एकीकृत संस्था निर्माण गर्नको पछाडि चाहिँ विदेशीहरूको स्वार्थ नै थियो।
पुरै उनीहरूको एउटै निकायलाई पैसा दिएर ती कन्ट्रोल गरेर बस्न सजिलो कि। अब 10 निकायलाई पैसा दिन थाल्यो भने त पहिले उनलाई पनि त्यो अब अलिकति झमेला जस्तो हुने, कन्ट्रोल गर्नु पनि त गाह्रो हो नि, एउटा यता त घाँटी सामान त सहिलो हो नि है। अब यो काम मलाई त त्यो बेला, म पनि त्यो बेला चाहिँ विद्युतको कर्मचारी भए हुनाले मलाई ठिक लागेको थिएन, धेरैलाई ठिक लागेको थिएन होइन, तर पनि अब सरकारले जबरजस्ती गर्यो है। अब त्यो गरिसकेपछि चाहिँ त्यसलाई ठिकसँग लागू गरेको भए सायद चल्थ्यो होला, तर विद्युत प्राधिकरण बनेको भोलिपल्टै विद्युत प्राधिकरण ऐनलाई सरकारले नै धोती लाउने काम गर्यो। कसरी म बताइदिन्छु। विद्युत विभाग भने नेपाल सरकारको सेतो प्लेट, कर्पोरेसन भने पहेँलो प्लेट, प्राधिकरण पनि पहेँलो प्लेटै भयो होइन। पछि विद्युत विभागका सबभन्दा चाहिँ नि जल्दा बल्दा चाहिँ नि ठुला सिनियर हाकिमहरू जो पछि त्यसका 3-4 जना 4-5 जना सचिवै भए जसरो मन्त्रालयको है। पछि गएर उनीहरूलाई कर्पोरेसनमा जान मन भएन, किन भोलि गएर सचिव हुन पाइन्छ, यता गयो भने त पाइँदैन होइन। त उनीहरूले जान मानेनन्। 100 जना जति हेर्नुहोस् है सिनियर मोस्टलाई चाहिँ मन्त्रालय सरुवा गरियो। यो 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 विद्युत प्राधिकरणको संरचनामा ल्याइएन। अब तपाईँले विद्युत विभाग र कर्पोरेसन जोडेर एउटै निकाय एकल बनाउने भन्ने, सबभन्दा सिनियर मोस्ट विभागका चाहिँ 100 जना कर्मचारी जसले योजना चलाएछन्, कुलेखानी बनाएछन्, के गरेका छन्, ट्रान्समिसन लाइन बनाएछन्, तिनलाई लगेर मन्त्रालयमा राखिदिनु भयो तपाईँले। भनेपछि त विद्युत विभाग त भोलिपल्टै त्यहाँ गठन गर्नुभयो नि त। अब त्यहाँ पनि फेरि यति खुङ्खार थिए यिनीहरू, अब एकदम सब देश खाएका है। अब मन्त्री आयो के मन्त्री आयो, सचिव कस्तो आयो के आयो, त्यो हेरेर शनि राहु केतु सब ग्रह मिलेपछि एउटा न एउटा बसेर त मन्त्रीको भवनमा बसेका छन् है। मन्त्रीलाई पनि केही सोध्नु पऱ्यो भने त्यहाँ प्राधिकरणमा जाने कि बगलमा यत्र ठुला विद्युतका हाकिम छन्, फर्स्ट क्लास अफिसर छन्, के के छन् भनेर त्यहाँ सोध्ने त्यहाँ। अनि त्यो शनि राहु केतु मिलेपछि एउटा न एउटा निर्णय पास गराउँदो रहेछन् क्या। पहिलो निर्णय के पास गरायो भने हो त्यो विद्युत प्राधिकरण त हो, उसले सबै काम गर्ने हो, तर भारतसित चाहिने ठुल्ठुला योजनाबारे छलफल गर्न त विद्युत प्राधिकरणले त मिल्दैन, त्यो नेपाल सरकारको कुनै इकाइ चाहिन्छ। बृहत कर्णाली जस्तो 10,000 मेगावाटको योजना, यस्ता कोशी हाई ड्यामको कसले गर्ने त भने त्यस्तो एउटा विद्युत विकास अध्ययन केन्द्र भनेर खोल्ने भनेर त्यहाँ निर्णय गराए। हेर्नुहोस् अघि त्यसपछि यस्तै यस्तै होइन एउटा एउटा राहु केतु शनि ठ्याक्क मिलेपछि एउटा न एउटा निर्णय गर्दै अहिले आएर विद्युत विकास विभाग भन्ने जुन बनाएको छ, जसले लाइसेन्स बाँड्छ, हो त्यही त्यो निकाय हो। भनेपछि तपाईँले त विद्युत प्राधिकरणलाई त खण्डीकरण त भोलिपल्टैदेखि गरिदिनु भएछ वास्तवमा। त्यसपछि के भयो त्यो अरुण तिनको विवाद, अब त्यता पनि नजाउँ है, हामी त विरोध गरे किनभने 5 गुणा 6 गुणा बजार भाउ अन्तर्राष्ट्रियभन्दा महँगोमा बनाउनु लाग्यो भनेर विरोध गरे, यो गैँडा पुतलीको लागि होइन। त्यही भएर न विद्युत विश्व ब्याङ्कले घुँडा टेक्या हो, नत्र विश्व ब्याङ्क किन छोड्थ्यो होइन। त्यहाँ के भयो त्यसपछि चाहिँ नि आत्तिएर चाहिँ अब जो आयो त्यसलाई दिनु पऱ्यो भने यो विदेशी पनि आयो, अमेरिकन भोटेकोशीमा, नर्वेजियन चाहिँ खिम्तीमा, त्यस्तै यहाँ। त्यसपछि चाहिँ नि प्राइभेट सेक्टर पनि आयो, यसमा नेपाली प्राइभेट सेक्टर है। अनि त्यो बेला यो विद्युत केन्द्र जो पछि अहिले विद्युत विकास विभाग भएको छ श्रीपाद सरकार, नेपाल सरकारको है, त्यो बेलासम्म त श्रीपाद सरकारै थियो है। त उसले के गर्यो, बौद्ध लगाइसकेपछि उसले के गर्यो भने लाइसेन्स त दिनु पऱ्यो नि कसैले भनेर त्यो लाइसेन्स दिने निकाय भयो। हेर्नुहोस्, त्यसपछि नेपाली प्राइभेट सेक्टर आयो, यो जुन शैलजा आचार्यको ठुलो then छ, अहिले ठुलो उद्योग त्यो भइसक्यो नेपालको। त त्यो लाइसेन्स बाँड्ने निकाय, फेरि लाइसेन्स कसरी भने कुनै अध्ययन गरेर हामीलाई यस्तो योजना चाहिन्छ यस्तो भने अध्ययन कुनै पनि छैन, जसले माग्न आयो जुन खोलामा लाइसेन्स त्यहाँ दिइहाल, 15 दिनभित्र दिनुपर्छ भन्ने व्यवस्था गरे। हेर्नुहोस् त,
कानुनी रूपमा
तर चाहिने कुरो हो यो। अनि अहिले कुनै पनि खोलाको टुक्रो बाँकी छैन होला जसमा जहाँ कसैले कसैले लाइसेन्स लिएर हिँडेको, भारतीयले कति लिइसके, कसले के लिइसके भनेपछि यो भद्रगोलै बनायो कि यिनीहरूले एउटा। अब कानुनी रूपमा अर्को कुरो के आयो भने प्राइभेट सेक्टर त होइन विद्युत प्राधिकरणभन्दा ठुलो भइसक्यो, उसले बढी मेगावाट जेनेरेट गर्छ आज पनि प्राधिकरणभन्दा, जसले गर्दा लोड सेडिङ कम भएको छ त्यो। तर उसको जम्मै खोला तर्काउने योजना छ, कुलेखानी जस्तो चाहिने त्यो जल भण्डारित योजना छैन होइन, बनाउनु पर्ने हो। पञ्चायतले 29 वर्षमा एउटा कुलेखानी त बनाए जल भण्डारित, बहुदल आएपछि लोकतन्त्र आएपछि 34 वर्षमा एउटै पनि सकेको छैन, रहेछ भएको गिजलेर यिनले छरपष्ट पारेका छन्, बुढी गण्डकी पश्चिम सेती सब बिगारेका छन् यिनले होइन। अब के भयो त्यो लाइसेन्स बाँड्ने निकाय एकतिर भयो, त्यही प्राइभेट सेक्टर अहिले विद्युतभन्दा ठुलो भइसक्यो, उसको यो के भन्छ भने कतिवटा योजनाहरू भने विद्युत प्राधिकरणको ठुल्ठुला छन्, तर यो निजी क्षेत्रको विद्युतभन्दा 3 गुणा बढी योजनाहरू छन् नेपालभरि छरिएको। त्यसपछि सामुदायिक विद्युत आइसक्यो, उसले गाउँ गाउँमा चाहिँ सामुदायिक चाहिँ नि वितरण गर्छ उसले, होइन उत्पादन होइन वितरण महिला समूहहरूले गरिरहेछन्, प्राधिकरणबाट थोकमा किन्ने र खुद्रामा चाहिँ नि आफैले गाउँमा वितरण गर्ने।
छुट्टै साना खोलाहरूबाट वितरण मात्रै। ए
प्राधिकरणलाई फाइदा के हो भने एउटै मिटर त्यहाँ ट्रान्सफर्मर राखे पुग्यो घर घरमा गाउँ गाउँमा, ऊ माथि डाँडा टुप्पा त्यहाँ एउटा मिटर उहाँ त्यो गर्न जानु परेन, त्यो समुदायले नै गर्छ। प्राधिकरणले एउटा बिल दिन्छ मिटर त्यो ट्रान्सफर्मरबाट, यिनले घर घरमा कलेक्ट गरेर गाउँमा त सहिलो छ नि होइन, त्यहाँ चाहिँ नि यो भनौँ न महिला प्रौढ शिक्षा यो ऊ होइन त्यो सब गर्ने समूहहरू छ, तिनीहरूले नै गरिरहेछन् क्या है। भनेपछि फाइदा त धेरै उनलाई पनि भएको छ, उसलाई पनि, उसले थोकमा लिन्छ खुद्रामा आफ्नो हिसाबले वितरण गर्छन् है, यो पनि आइसक्यो होइन। भनेपछि विद्युत प्राधिकरण ऐन त अहिले त कामै नलाग्ने भइसक्यो होइन। पहिलो नेपाल सरकारले नै गरेर पछि प्राइभेट सेक्टर आएर अनि त्यसपछि सामुदायिक वितरकहरू आएर इत्यादि। अब कुरो के आयो भने नयाँ नयाँ ऐन त चाहियो।
यो सबैलाई समेट्ने गरिकन फेरि अरू ऊर्जा स्रोतहरू पनि आइसके, यो सौर्य इत्यादि इत्यादि त आउन थालिसक्यो। पछि यो सबलाई समेटेर नयाँ ऐन आउनुपर्ने। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा 65 हो क्यारे होइन, सन् 2008 उनले पहिलोचोटि प्रधानमन्त्री भएर शपथ लिँदाखेरि त्यो कोशीको तटबन्ध फुटेको थियो क्या, एकदम शुभ साइत कोशीको कुसामा तटबन्ध फुटेको थियो नि, उनले शपथ लिँदाखेरि नै फुट्या हो पहिलोचोटि, अघि नबिर्सौ होइन, साइत हो कि कुसाइत हो त्यो हेर्नु छ, त्यो आफै विचार गर्नुहोस् है।
हजुर हजुर
त्यो बेला एउटा नयाँ विद्युत ऐन भनेर दर्ता भयो संसदमा। अब हामी सबैले हेऱ्यौँ, ठुलो मिटिङहरू पनि भए, यी समुदायहरूले गरेको मिटिङ, त्यहाँ के देखियो भने त्यो विद्युत ऐन यति खत्तम थियो, यति खत्तम थियो होइन। त्यो एउटा राम्रो कुरो त के भनेको थियो भने अब चाहिँ यो खण्डीकरण गर्नुपर्छ प्राधिकरणलाई। जुन आन्तरिक खण्डीकरण मैले मन्त्री हुँदा गरिसकेको थिएँ, तर म निस्केपछि फेरि सबै उल्टाएको थिएँ होइन। त किनभने यो प्राइभेट सेक्टर, समुदाय इत्यादिहरू आइसकेपछि त एउटा चाहिँ नि लेभल प्लेइङ फिल्ड भन्छ नि, सबैलाई कानुनी हिसाबमा एकै हिसाबले हेर्न सक्ने चाहिँ व्यवस्था चाहियो। अब प्राधिकरण आफै उत्पादक पनि, आफै वितरक पनि, आफै क्रेता पनि, आफै चाहिँ ऊ होइन गर्दाखेरि त उसले एक किसिमले निजी क्षेत्रलाई त शोषण गरिरहेछ अहिले होइन, समुदायलाई पनि शोषण गरिरहेछ उसले। र मैले अघि नै भनिहालेँ हामी उपभोक्तालाई शोषण गरिरहेछ। त नियमन आयोग त बनिसक्यो अब त्यो हेर्नलाई होइन, अब कसरी काम गर्न सक्छ सक्दैन अर्को ठाउँ छ। त यहाँ के भयो भने त्यो ऐन यति खत्तम थियो, 142वटा संशोधन पर्यो। त्यो सबै संशोधन समेटेर एउटै निकाय राख्ने भनेर त्यो बेलाका संसद सदस्य माओवादीका एकराज भण्डारीलाई तोकेको थियो। पछि मेरो उहाँसित लामो गफ भयो। त्यहाँ 142वटा संशोधन प्रस्ताव देब्रेबाट माओवादीका हरिरोकाहरू जस्ता, काङ्ग्रेसका कमला पन्त जस्ता, दाहिनेमा राप्रपाबाट प्रकाशचन्द्र लोहनीहरू जस्ताबाट, यो रूपज्योति हो कि पद्मज्योतिबाट, यिनीहरूबाट परेको छ। 142 छ जम्मै टोटल गऱ्यो भने। किनभने त्यो बनाएकै भारतको निर्देशनमा रहेछ। भारतलाई बिजुली निर्यात गर्ने हो भने भ्याट पनि नलाग्ने, ट्याक्स पनि नलाग्ने, उल्टो नेपाल सरकारले अनुदान दिने रे। हेर्नुहोस् है, नेपालको लागि बनाउने हो भने चाहिँ भ्याट पनि लाग्ने, ट्याक्स पनि लाग्ने, अनुदान पनि नपाउने, यस्तो ऐन पनि हुन्छ कहीँ नेपालको होइन। त यसमा विरोध भयो। त्यो सबै समेटेर अब नयाँ ड्राफ्ट गर्ने भनेर एकराज भण्डारीले भने। पछि उहाँसित मैले कुरा गर्दाखेरि के भने मेरै प्रधानमन्त्रीलाई इन्ट्रेस्टै छैन यसमा, के गर्ने भन्यो। अनि त्यो संसद विघटन भयो, यो भयो, नयाँ फेरि चुनाव भयो। अनि आज कति 16-18 कति वर्ष भइसक्यो होइन, 16 वर्ष भइसक्यो होइन, आजसम्म त्यो ऐन ल्याउन सकेको छैन। भनेपछि यो भद्रगोल त्यो संस्थागत भयो। अनि बिचमा फेरि के भएको छ, नेपाल सरकारले यो बाबुराम आएदेखि हो क्या प्रधानमन्त्री भएर अरू निकाय विद्युतको बनाउन थाल्यो क्या, प्रसारणको छुट्टै निकाय है, उत्पादनको अर्को एउटा निकाय बनाएको छन् त्यहाँ है, अनि त्यसपछि चाहिँ नि विदेशबाट आएको पैसाको लगानी गर्ने विद्युतमा अर्कै निकाय बनाएका छन् होइन। गर्दाखेरि त यो कस्तो भयो भने संस्थागत चाहिँ नि अराजकता त्यहाँ भयो क्या। र यो तिनवटा जुन निकाय मैले भने नि है, यो पछि यो सुरुमा त अर्थ मन्त्रालयले बनाएको, बुझ्नुहुन्छ है, र त्यसको अध्यक्ष पनि अर्थ सचिव थिए, अनि लाजगालले अहिले ऊर्जा सचिवलाई नै त्यसको अध्यक्ष बनाएका छन्। तर के अर्थ भयो त्यसको, प्राधिकरण यता छँदैछ, प्रसारण गरिरहेछ, त अर्को कम्पनी बनाउनुको अर्थ के हो यो होइन। अब उत्पादन गर्ने प्राधिकरण छँदैछ, निजी क्षेत्र पनि छ, अर्को सरकारी निकाय किन बनाएको यो है। पछि एउटा संस्थागत चाहिँ नि भद्रगोल चाहिँ नि त्यो अराजकलाई ल्याएछ, त्यसलाई समेट्न नयाँ ऐन आउनुपर्ने। अब अहिले चाहिँ नि ल्याउन सकेका छैनन्। कारण किनभने काङ्ग्रेसको, एमालेको, माओवादीको छुट्टै छुट्टै प्राधिकरणमा ट्रेड युनियन छन्, अनि गर्ने उ गर्ने ट्रेड युनियन त्यहाँ छ है।
छ, कार्यकर्ता भर्ती गर्नै पर्यो।
उनले तपाईँ हामी उपभोक्ताको यो उद्योगी उद्यमीहरूको कुरो सुन्दैन, उसले सुन्ने त त्यहाँ प्राधिकरणभित्रको ट्रेड युनियनको हो। अहिले त्यही भइरहेको छ, ट्रेड युनियनको पनि आइसक्यो होइन। के अरे उद्योगले बको त सबै नछेराइकन चाहिँ लाइन जोड्यो भने आन्दोलन गर्छु भनेर आइरहेको छ। भनेपछि कति भद्रगोल भयो त यहाँ होइन। त अहिले तपाईँले सोधे प्रश्नमा के हो भनेदेखि यो अहिलेको यो समस्या होइन, यो पार्टीकरण, विद्युतको पार्टीकरण जुन यिनले गरे ट्रेड युनियन मार्फत होइन, र यो ऊ गरेको यो सबै सुल्टाएर नयाँ ऐन ल्याउन चाहिन्छ। तर हाम्रा अहिलेका देखिएका नेतृत्व यी टके चार पाँचजना सधैँ प्रधानमन्त्री हुनेको कुरोको अलावा अरू पनि जसो भन्छ उही नै उही फेरि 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 धेरै भइरहेछ नि होइन, अरू मन्त्री पनि अर्थमन्त्री पनि, कसैमा चाहिँ नि यो अगाडि कसरी जानुपर्छ भन्ने भिजनै छैन। फलस्वरूप हामी अहिले यो अराजक स्थितिमा छौँ।
दीपक सर, अब विशेषतः राजनीतिक दलका घोषणापत्रहरू पनि आउँछन्, हरेक चुनावमा चाहिँ नयाँ उज्यालो नेपाल जस्ता कुराहरू पनि आउँछन्। विशेषतः यो महाकालीन सन्धिको सन्दर्भ केपी ओलीलाई पटक पटक चाहिँ प्रश्न उठ्छ कि महाकाली बेचेर चाहिँ राजनीतिमा उदाउनु भयो तपाईँ भनेर धेरै नेताहरूले उहाँमाथि लाउने आरोप यो हो। विशेष गरी महाकालीको यो सन्दर्भ विद्युतीकरण, विद्युत र जलस्रोतको सन्दर्भमा राजनीतिक दलहरूको नीतिको सन्दर्भमा अलिकति सरको चाहिँ दृष्टिकोण अलिकति बताइदिनु न सर।
हजुर, अब यसमा यिनीहरूको नीति सिद्धि भन्नुभन्दा पनि पहिले त मैले भनिहालेँ, यिनको भिजनै छैन, भएको भिजन गलत छ। के भिजन गलत छ यिनको भने बिजुली नेपालमा हामी प्रचुर जलविद्युतमा धनी, एकदम चाहिँ ब्राजिलभन्दा दोस्रो। ब्राजिललाई सोद्धाखेरि अहिलेसम्म हामी धनी भन्दैन, मैले धेरै ब्राजिलियन प्राज्ञिकहरूसित मेरो काम पनि हुन्छ, ए तिमीहरू त विश्वकै पहिलो रे होइन, हामी दोस्रो हो र भन्छ, हामीलाई थाहा छैन, होइन होला भन्छ उनीहरू है। अब पहिलो हुने ओलम्पिकको म पहिलो भन्दैन, हामी चाहिँ दोस्रो दोस्रो भनेको छ, बुर्लुक्क बुर्लुक्क उफ्रिएको छ कि हामी होइन, अजिब छ। छैन हामी, हाम्रो 42,000 त्यो कति मेगावाट भन्ने चाहिँ छ नि, यो सम्भाव्य होइन। अहिले मोदीले यो 5 वर्षमा आउने सौर्य मात्रै 50,000 ऊर्जा मेगावाट हाल्दैछ, सौर्य मात्रै 5 वर्षमा। भारतमा करिब 4 लाख युनिट, 4 लाख मेगावाट छ। हाम्रो 42,000 बनायो भने पनि त्यो भारतमा के हुन्छ, हात्तीको मुखमा जिरा। त्यसले भारतलाई इन्ट्रेस्टै छैन। मैले भने नि अघि 5 मेगावाट म मन्त्री हुँदाखेरि किनिदियो भन्दाखेरि ऊ नै भन्छ। अहिले पनि ऊ चाहिँ नि होइन, यो चाहिँ नि यो फलानु भारतले निर्माण गरेको त्रिशुलीको फलानु देवघाटकोबाट मात्रै बिजुली म किन्छु, अरूबाट चिनिया लगानी छ भने म किन्दिनँ, विदेशी लगानी छ भने किन्दिनँ भन्छ। उसलाई बिजुली चाहियो भए त जहाँबाट होस् न लगानी, के फरक पर्थ्यो? आखिर रुसको तेलै र अरबको तेल आएर नै उसले चाहिँ ऊर्जा निकालिरहेछ, फरक त पर्न पर्ने हो है। तर यो किनभने उसले पानीमाथि कब्जा गर्नलाई हो त्यो। अब हाम्रा नेताहरूले यो कुरा बुझेको छैन होइन। र मैले भने मार्क्सवाद लेनिनवादै यिनले किन बिर्से त्यो कुरामा फेरि आउने एकचोटि। हामी त कम्युनिस्ट मुलुक होइन, राज संस्था पाखा लगाएपछि त हामी जस्ता राज संस्था त भन्नु पऱ्यो, अब त हामी त कम्युनिस्ट शासित, हे प्रभु होइन, हे विधाता तिमी होइन। लेनिनले सोभियत रुसमा, म त त्यहाँ पढेँ, म त अमेरिका पनि पढेँ, तर सोभियत रुसमा त पुरै पढ्नु परेको थियो मार्क्सवाद लेनिनवाद जलविद्युतको अलावा है, 11 सेमेस्टर। म कम्युनिस्ट होइन, तर कम्युनिजमको बारेमा ज्ञान, मार्क्सवादको ज्ञान हाम्रा यी नेताभन्दा बढी मलाई छ भन्ने म निर्धक्क साथ कुनै चाहिँ धाक नलाइकन म भन्न सक्छु। कुनै पनि बेला म त लेनिनकै भाषामा लेनिनका कृतिहरू पढेर जाँच दिएर एवाना मान्छे है। त्यस्ता हामी रुसमा पढाइ थुप्रो छौँ है। अब म तपाईँलाई बताउँ लेनिनले के गरे। मेरो त इन्स्टिट्युट मेस त मस्को पावर इन्जिनियरिङ इन्स्टिट्युट भन्ने थियो होइन, मस्को एनर्जी इन्स्टिट्युट, त्यसको ढोकामै त्यो लेनिनको भनाइ कुदेर राखेको थियो क्या। यो लेनिनले के गर्यो भने सन् 1920मा जब बोल्सेविकहरूले कब्जा गरे, के अरे गृहयुद्ध भएर तहस नहस थियो रुस, अनेक थियो क्या। त उसले एउटा बोल्सोय थिएटर भन्ने त्यहाँको चाहिँ हाम्रो राष्ट्रिय नाचघर जस्तै हो, त्यो ठुलो होइन, त्यहाँ चाहिँ एउटा कार्यक्रम गरे र त्यहाँ के कार्यक्रम थियो भने गोएलरो प्लानको उद्घाटन। गोएलरो भनेको रसियनमा चाहिँ नि गसुदार्स्त्वनी प्लान इलेक्ट्रिफिकासिया फ्सेई रसी भने चाहिँ state plan for the electrification of all Russia, समस्त रुसको विद्युतीकरणको योजना सन् 1920मा है। त्यो बेला त्यो बोल्सोय थिएटरमा ठुलो रुस त ठुलो देश है, त्यहाँ त्यसको रुसको नक्सा राखेर कहाँ प्रसारण लाइन, कहाँ चाहिँ नि विद्युतको केन्द्र, कहाँ चाहिँ तापकीय केन्द्र, कहाँ आणविक भट्टी के कसो भन्ने सबै त्यो नक्सामा गुलुप बालेर उ गरेर देखाउँथ्यो। त्यति नक्सा बाल्नलाई उनले मस्कोभरि लोड सेडिङ गर्नु पऱ्यो, थाहा छ, त्यस्तो खतम स्थिति थियो तिनको। तर पनि भिजन त्यो बेला लिएर आए है,
104 वर्ष अगाडि।
1920 हो, 104 वर्ष अगाडि है। त्यो ल्याएको 30 वर्षमा त ऊ त शक्ति राष्ट्र भयो नि। उसले त्यो बिजुली बनाएर रुसमा जर्मनीलाई बेचेर धनी हुने भने त उसले हेरेको थिएन। उसले त किन गर्यो भने रुसको विद्युतीकरण, रुसको औद्योगिक, रुस पनि एउटा कृषिमा आधारित, परम्परागत कृषिमा आधारित पिछडिएको मुलुक थियो त्यो बेला है, त्यसलाई औद्योगिकरण गर्नलाई भनेर ल्याएको हो है। जर्मनीलाई बिजुली बेच्नु होइन क्या, र ऊ शक्ति राष्ट्र हो 30 वर्षभित्रमा। त्यसपछि है सन् 1950तिर 20बाट 50 जना 30 वर्ष होइन, अणुबम त पड्कायो नि उसले त्यो बेलासम्म त होइन, र हिटलरलाई हरायो उसले।
है। र स्पेसमा चाहिँ नि होइन, अर्को चाहिँ नि 10 वर्षमा त अर्को चाहिँ नि स्पेसमा त पहिलो अन्तरिक्षमा मानव पठायो उसले होइन। किनभने यो विद्युतीकरणले चाहिँ त्यो राष्ट्रको सबलीकरण गरे। नर्वेले पनि त्यही गरेको छ। मलाई नर्वेजियनको राजदूतलाई यहीँ नै भएको थियो 30 वर्ष अगाडि एउटा सेमिनारमा, यही प्राइभेट सेक्टर आएको बेलामा खिम्तीको के थियो, एभरेस्ट होटलमा थियो। उसले भने नर्वेले चाहिँ नि, नर्वेले बिजुली चाहिँ उत्पादन गरे र ऊ 100% झन्डै झन्डै जलविद्युत राष्ट्र हो। त्यहाँ कोइला सोइला अरू के पनि डिजल उत्पादन बिजुली गर्दैन त्यहाँ।
गर्दैन है
हामीले यो गरेको किन हामीसित प्रचुर मात्रामा जलविद्युत छ र हाम्रो राष्ट्रिय सबलीकरणको लागि जर्मनीलाई बिजुली बेच्न होइन, हामीले त्यसको राष्ट्र सबलीकरण, राष्ट्रको औद्योगिकरणको लागि भने। अब हाम्रा यी मार्क्सवादी भन्ने, माओवादी भन्ने, लेनिनवादी भन्ने नेताहरू यो चटक्कै बिर्सेर भारतलाई बिजुली पठाएर, अब एउटा अमेरिकनले अध्ययन गरेको छ, मै मन्त्री भएको टाइमको हो, अनि सन् 2003 मा निस्किएको छ त्यो अध्ययन युएसएआइडीको है, त्यो डाउनलोड गर्न सकिन्छ। खराब बिजुलीको कारण औद्योगिक नोक्सानी कति हुँदो रहेछ भन्ने राम्रो रिपोर्ट छ नेपालको है। त्यो रिपोर्टमा के देखाएको छ भनेदेखि चाहिँ नि खराब बिजुली भने लोड सेडिङ मात्रै होइन क्या, भोल्टेज डाउन हुने। अहिले त्यो समस्या पनि उद्योगलाई आइरहेको छ क्या, ठुलो समस्या छ। मलाई सप्तरीमा म अस्ति थिएँ, एउटा क्याम्पसमा पुगेको, त्यहाँको मास्टर साहब त्रिभुवन युनिभर्सिटीबाट रिटायर भएका प्रोफेसर गजुरेल, त्यहाँ अहिले चाहिँ क्याम्पस चलाउन लागेको छ, रिटायर भएपछि राम्रो काम भइरहेको छ कि लोकल लेभलमा। त मैले भन्थेँ गर्मीमा त्यहाँ बसिन नसकिन्छ, पहिले त विद्युत आउँदैन है, झ्याप झ्याप बिजुली जाने त कतिचोटि कतिचोटि कुरो गरी साध्यै छैन। त्यसलाई अघोषित लोड सेडिङ भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर झ्याप झ्याप भन्छौँ आजकल क्या, झ्याप झ्यापको झ्याप झ्याप गइरहेको छ बिजुली होइन। अनि पङ्खा नचलेपछि मरु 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 बराबर हुन्छ त्यहाँ। अनि बिजुली आए पनि उहाँले भन्नुभयो है, पङ्खा घुम्ने चाहिँ रफ्तार यो हुन्छ कि बिस्तारै कि भोल्टेजै पुग्दैन अरे होइन। अब भोल्टेज नपुगेपछि के हुन्छ, त्यो पङ्खा बिस्तारै घुम्दाखेरि पङ्खा जल्ने डर हुन्छ क्या है, किनभने त्यो जति कम भोल्टेज त्यति एम्पेरेज बढ्छ, एम्पेरेज बढेपछि चाहिँ त्यो तात्छ क्या है। अच्छा, त यो समस्या छ उद्योगमा पनि त्यही समस्या छ। मेरै यहाँ लिफ्ट नचलेर कति आपत यार होइन, लिफ्टको त्यो उसले काटिदिँदो रहेछ क्या, भोल्टेज ज्यादै तल भयो भने मान्छे गइरहेको छ लिफ्ट ढ्याप्प बन्द है। खैर अब त यो समस्या है त्यो सुल्टाउन नपट्टि नलागेर भारतलाई बिजुली बेचेर हामी धनी हुन्छौँ भन्ने चाहिँ हाम्रा नेताहरूको मनस्थिति।
सर।
त्यसले
भारत र यसमा जोडिहालेँ, सानो जिज्ञासा लाग्यो सरको निरन्तर रहोस् कि भारत र बङ्गलादेशलाई 10,000 20,000 मेगावाट बिजुली बेचेर धनी बन्ने, समृद्ध राष्ट्र बनाउने, राष्ट्रलाई समुन्नत बनाउने योजना आइरहेको छ नि त प्रधानमन्त्रीदेखि प्रमुख राजनीतिक दलका सबै नेताको।
भनिहाल्नुहोस्। अब मलाई त्यो शब्द प्रयोग गर्दा दुःख लागेको छ, तर मैले प्रयोग गर्नुपर्ने शब्द मूर्ख भन्नुपर्छ। हाम्रा नेताहरू महामूर्ख, मार्क्सवाद लेनिनवाद नबुझेका कम्युनिस्ट भन्नु पऱ्यो क्या होइन। किनभने मैले जुन भने अमेरिकनले निकालेको रिपोर्टमा त्यहाँ के भनेको छ प्रश्न भने त्यो राम्रै अध्ययन गरेको छ अमेरिकनहरूले है, युएसएआइडीको रिपोर्ट हो त्यो। नेपालले भारतलाई बिजुली बेच्यो भने 6 सेन्ट प्रति युनिट कमाउँछ अरे, त्यो पनि ठिक होइन, अहिलेको भाउमा 4 सेन्ट हुन्छ क्या होइन है, 6 सेन्ट आउँछ त्यही मानौँ न होइन। तर नेपालले त्यो प्रति युनिट बिजुली नेपालमा उद्योगमा खपत गर्यो भने 86 सेन्ट कमाउँछ अरे। यो सबै उद्योगबाट आउने चाहिँ उता फाइदा हिसाबै गरेर निकालेको छ उसले, ठुलै ऊ छ अध्ययन भएको थियो त्यो है। भन्नुको मतलब हामीले त्यो बिजुली प्रयोग गरे 86 सेन्ट कमाउँछौँ, भारत निर्यात गऱ्यो भने 6 सेन्ट आउँछ। त्यति मात्रै होइन, ल भारत निर्यात गर्यो एक युनिट 6 सेन्ट त हामीलाई आयो, 80 सेन्ट त भारतलाई फाइदा भयो नि त, किन फ्याक्ट्री त उता खुल्छ, यहाँ खुल्दैन। अनि हाम्रा मान्छे उता गएर सलाम साफ गरेर दरबानी गर्नु सिवाय केही छैन। यहाँ भयो भने त कमसेकम फ्याक्ट्री म्यानेजर होला, भोलि इन्जिनियर होला होइन, चार्टर एकाउन्टेन्ट होला, यो फ्याक्ट्रीमा चाहिने अनेक पर्सनल म्यानेजर निस्केलान् होइन, हाम्रा छोरानातिहरू होइन। नत्र त अब त के हो भने बिजुली बङ्गलादेश र भारत गयो भने फ्याक्ट्री त्यहाँ खुल्छ अनि हाम्राहरू त्यतै गएर सलाम साहब सलाम साहब गर्ने हो होइन।
बहादुर बहादुर भन्ने।
त्यसैले हाम्रा नेताहरूले यो मार्क्सवाद र लेनिनवाद पनि र माओवाद, माओले पनि त्यस्तै गर्यो। माओले टेक ओभर गरेपछि कस्तो भएको थियो भने चिनको त्यो सबलीकरणको लागि पहिले त सानोबाट गर्यो, किन ठुलो बनाउने क्षमता थिएन है, सानो सानो माइक्रो हाइड्रोबाट एकताका सुरुमा चिनमा 25% सम्म चिनको बिजुली यो माइक्रो हाइड्रोबाट आउँथ्यो है, त्यसरी आउँथ्यो क्या। अनि कुटीर उद्योग, गाउँ गाउँमा कुटीर उद्योग चलाएर औद्योगिकरण गरेर आयो माओले होइन। अब त्यसपछि गएर अहिले सबभन्दा संसारको ठुलो हाइड्रो पावर थ्री गोर्जेस 20,000 मेगावाटको एउटा है त्यहाँदेखि उसले बनाइसक्यो है। त यसरी सबलीकरण हुन्छ राष्ट्रको। अब हाम्राहरू चाहिँ बिजुली बेचेर धनी, ए बाबा 4 रुपियाँ बेचेर 12 रुपियाँ किन्ने होइन? यस्तो विचार गर्नेलाई मूर्ख किन नभन्ने? मैले भने महामूर्ख। त्यसमाथि पनि आफूलाई मार्क्सवादी, लेनिनवादी, माओवादी भन्नेहरूले झन् यो काम गरेपछि त माओलाई पनि, माओ, लेनिन र चाहिँ नि मार्क्स तिनटैले अहिले माथिबाट हेरेर थुक्क यस्ताले हाम्रो चाहिँ नाम बदनाम गरे भन्दा हो। हाम्रा ओलीजीको महाकालीतिर त्यो बेला नगर भनेर हामीले भने हो। भद्रकालीमा त्यो कीर्तिनिधि विष्टहरू सबै थुनिया थियौँ क्या। म बाल बालले बच्याएँ, किन मैले एउटा विद्यार्थीलाई टाइम दिएको थिएँ। म यसो साइडमा आयो बेला त्यो पिचकारी हानेर सबलाई थुनेर ल्याएर कोचेर लगेर महाकाली विरोध। त्यो महाकाली नगर, त्यसमा चाहिँ त्रुटि छ, त्यो हुँदैन भन्दा हाम्रा ओलीजीले चाहिँ होइन महाकाली सन्धि भएपछि नेपालले वार्षिक 1 खरब 20 अरब कमाउँछ भने हो कि शेरबहादुर देउवा त्यो बेला प्रधानमन्त्री, विपक्षमा माधव नेपाल र चाहिँ नि ओली। माधव नेपालजीले त्यो महाकाली सन्धि त्यहाँबाट जबरजस्ती राति पास गरे। मनमोहन अधिकारीलाई ढोकामा सुतेको मनमोहन अधिकारीलाई नगाए, मनमोहनले नगर पास भन्दा उनी अस्पतालमा गए बेलामा अहिलेका सभामुख जुन छन् देवराज घिमिरे, तिनलाई वैकल्पिक बनाएर एमाले त्यसलाई जबरजस्ती पास गरेर गरे हो यो। अब प्रश्न आयो, सन्धिमा लेखा छ 6 महिनामा डिपिआर बन्नुपर्ने होइन, 27 वर्ष भयो त्यो 6 महिनाको काम पनि भएको छैन, अरू काम त छोडिदिनुहोस्। भनेपछि यो राम्रो काम भए भए त अहिले त केही न केही प्रगति त अगाडि हुन्थ्यो नि, यो किन भएन? म अर्को थपौँ त्यसमा। सन्धिमा प्रश्न 12(2) दफा हेर्नुहोस्, त्यहाँ के लेखाएको छ भने महाकाली सन्धि 10 वर्ष या अगाडि त्यसको पुनर्मूल्याङ्कन हुन्छ भनेर लेखाएको छ। हामी त तेस्रो 10 वर्षमा प्रवेश गरिसक्यौँ, किन नगरे? किन भनिदियो? किन बदमासी गर्ने, गल्ती गर्ने यिनै हुन्। यही शेरबहादुर प्रधानमन्त्री थिए त्यो बेला, यही माधव नेपाल, यही ओली थिए, हो कि होइन? र माओवादीले त्यो 40 बुँदे दिँदाखेरि महाकाली सन्धि खारेज गर भन्ने माओवादी अहिले शासनमा आएपछि होइन, यो संसदीय व्यवस्था भने कुकुरो के अरे खसीको टाउको राखेर कुकुरो मासु बेच्ने पसल भने हो कि होइन? आए त कुकुरो मासु बेच्न, त्यो पनि सडेको त होइन। त तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ नि जवाब सरल छ होइन। यिनले गर्दाखेरि यो अब पुनर्मूल्याङ्कन गर्ने यिनको हिम्मतै छैन, किन हामीले गल्ती गऱ्यौँ भन्नुपर्छ। त्यसैले यो प्रश्न त अब हाम्रो यो अहिलेको विषय भएन। यो अहिले आएको 7 बुँदे यिनीहरूको सहमतिमा होइन, यो बुँदा नम्बर चाहिँ नि यो 2 मा चाहिँ ऊ भनेको छ क्यारे होइन, यिनले चाहिँ संविधानको अब संशोधन गर्ने। मलाई हाँस उठ्छ, वाया संविधान बनाउने तपाईँहरू 10 वर्ष खेलेर। कृष्णप्रसाद भट्टराईले 47 साल संविधान 6 महिनामा बनाए। राजा महेन्द्रले पञ्चायत त्यो 15 वर्ष चल्यो। राजा महेन्द्रले पञ्चायतको संविधान मेरै बुवा हुनुहुन्थ्यो त्यो ड्राफ्ट गर्ने होइन, महान्यायाधिवक्ताको नाताले है, 1 महिनामा बनाए। 1 महिनामा बनाएको संविधान 30 वर्ष चल्ने। 15 वर्ष कृष्णप्रसाद भट्टराईले के अरे 15 महिना के अरे 6 महिना लगाएर कृष्णप्रसाद भट्टराईले बनाए, 15 वर्ष टिक्ने।
6 महिनामा
यिनले 10 वर्ष खेलेर बनाएको संविधान चल्दैन भन्ने त अब यिनले नै भनिसके होइन। त गल्ती यिनले गरेका, यिनी पहिले हामीले गल्ती गऱ्यौँ यो 12 बुँदे अन्तर्गतको यी सब भनेर यिनले एडमिट नगरिकन र महाकालीमा पनि हामीले गल्ती गरेको हो भन्ने हिम्मत नगरेर माधव नेपालले त्यो बेला टिभीमा रोएको झलझली म सम्झिन्छु क्या। शेरबहादुर प्रधानमन्त्री थिए, माधव नेपाल के भन्छन् भने यी मुख लाएर यो उनले चाहिँ त्यो टनकपुरमा नचाहिने हिसाबले उछालेर, अनि जब मनमोहन अधिकारी प्रधानमन्त्री भएको थिए यिनी उप प्रधानमन्त्री थिए, 34-30 वर्ष अगाडिको कुरो है। उनी मनमोहन दिल्ली जानु अगाडि उनी पहिले दिल्ली गएका थिए माधव नेपाल, नबिर्सौँ। किनभने अब के गर्ने, आत्तियो हामीले महाकाली त उछाल्यौँ है, अब प्रधानमन्त्री भएको छ के गर्नु पऱ्यो, हामीले सरकार हाम्रो छ के गर्ने अरे आत्तिएर अनि भारतीयहरूकहाँ गएर खुट्टा ढोग्न गएको त्यो सिम्पल लम्बसार है। अनि भारतीयहरूले एउटा फर्मुला दिएर पठाएछन् मन्त्र, तो ऐसा हो तो ऐसा करो ना, वो प्याकेज डिल करना। टनकपुरको मुद्दा छ, टनकपुरमा अरू कुरा जोड्नुहुन्न भनेर एमाले भनेको छ, पास गरेको छ, पढ्नुहोस् त्यो बेलाको कुरा है। तर उनले के गरे भने पञ्चेश्वर समेत जोडेर ल्याए। हेर्नुहोस् प्याकेज डिल। माधव नेपाललाई सायद त्यो बेलासम्म त्यो अङ्ग्रेजी शब्द प्याकेज डिल भने थाहा थिएन होला। ऊ भारतीयले मन्त्र सुनाएपछि यहाँ आएर प्याकेज डिलका प्याकेज डिल, प्याकेज डिलका प्याकेज डिल गरेर बसेको छ भए। अनि त्यही प्याकेज डिल अन्तर्गत यो महाकाली सन्धि भयो है। गलत त्यो हो क्या, गर्ने यिनै हुन्, त्यो गल्ती गर्ने राष्ट्रघातै हो त्यो है। अब त्यो राष्ट्रघात यिनले बारम्बार अब कस्तोमा पनि गरे भने जब संविधानमा प्रष्ट प्रावधान छ 126 पुरानो 47 सालको संविधानमा, अन्तरिम संविधानमा 156 हो क्या र हाम्रो अहिलेको 72 सालको संविधानमा 279 उही धारा।
होइन, यो स्रोत बाँडफाँड राष्ट्रको बिचमा भयो भनेदेखि व्यापक गम्भीर दीर्घकालीन हो भने 2/3 बहुमत चाहिन्छ, नत्र साधारण बहुमतले संसदमा चाहिँ पास गराउनुपर्छ। सबै लाइसेन्स दिएका छन् भारतलाई, यो अरुण दिएका छन्, अपर कर्णाली दिएका छन्, के दिएका छन्, संसद छलेर संविधान छलेर गर्ने यिनै हुन् क्या है। किनभने बिजुली बेचेर धनी हुन्छ अरे। अब यस्ता के भन्ने मार्क्सवाद, लेनिनवाद, बीपीको समाजवाद सब पोलेर खानेहरूले होइन राष्ट्रलाई सबल बनाउँछन् भनेर चाहिँ त विश्वास गर्ने अब त ठाउँै छैन।
दीपक सर एकदमै प्रष्ट ढङ्गले राखिदिनु भयो विषय। अब कानुन निर्माणमा भएका त्रुटिको सन्दर्भमा र नबनेका सन्दर्भमा पनि हाम्रा श्रोताले बुझ्ने गरी राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ, केही प्रश्न बाँकी छन् मसँग। अबको यो विशेष गरेर अबको विद्युतको उत्पादन, बाँडफाँड, यसको संरचनागत व्यवस्थापन, संस्थागत अराजकताको अन्त्य र यसलाई नवीन संरचनागत ढङ्गले अगाडि बढाउन चाहिँ के गर्नुपर्छ?
ओके, यो तपाईँहरू मार्फत म नेताहरूलाई चाहिँ भन्दिनँ, किनभने यिनीहरूलाई म भन्छु यिनीहरू त गन केस। 34 वर्षसम्म बारम्बार फेल भएका नेताहरूलाई यो हाम्रो त के भन्छ भने कुकुरो पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि सिधा हुँदैन भन्छन्, भालुलाई 12 वर्ष पुराण सुनाए पनि काम लाग्दैन भन्छन्। अब यिनलाई त 34 वर्ष भइसक्यो, कति सुनाउने के गर्ने, त्यसैले म तिनलाई भन्दिनँ। म युवा पुस्तालाई तपाईँ मार्फत है, युवा पुस्ता अब उदाएका उदाउने नयाँ बालेन, हर्क साम्पाङ, गोपी हमालहरू है लाई म के भन्न चाहन्छु भने है, पहिलो कुरो त तपाईँले ऊर्जाको चाहिँ नि त्यो महत्त्व कुनै पनि राष्ट्रको सबलीकरणको लागि कस्तो हो भन्ने पहिलो कुरो त्यो बुझ्नुहोस्। दोस्रो कुरो ऊर्जाको विश्वव्यापी अहिले बदलिँदो परिवेश छ दुई तीन हिसाबले, त्यो पनि ध्यान दिनुहोस्। पहिलो कुरो त यो मौसम परिवर्तन, क्लाइमेट चेन्ज, यसले गरेर अब यो फसिल फ्युलतिर जान हामी मिल्दैन, हामीले त्यसै पनि काट्नुपर्छ किन त्यो महँगो हुँदै जान्छ, हामी माथि बन्देज लाग्न थाल्छ होइन। त्यो विद्युत उत्पादन त हामी गर्दैनौँ, तर डिजिलबाट चाहिँ अलिअलि त गर्ने गरेको छ होइन। त त्यहाँ पनि हामीले चाहिँ नि यो विद्युत मार्फत हामीले चाहिँ नि यो यातायात चलाउनु पर्ने भएको छ, यो पेट्रोल र डिजललाई बिदा गरेर है। त्यसको लागि चाहिने चाहिँ त हामीलाई नै भारत पठाउनु सट्टा बरु त्यो प्रयोग गर न, रातभरि डिजल यहाँ चाहिँ चार्ज गर न, दिनभरि चल्छ। अब चल्न थालिसक्यो, फुर्कोट त्यहाँ सिन्धुली जाँदाखेरि कतिवटा निजी क्षेत्रले त आफै अब चलाउन थालिसक्यो माइक्रो बिजुलीको होइन। किनभने बिजुली प्रयोग गर्यो भने पेट्रोलभन्दा त्यो चलाउने चाहिने त्यो खर्च होइन चाहिने करिब 4 गुणा हो कि 5 गुणा जति कम हुँदो रहेछ। हेर्नुहोस् त्यो त एउटा अर्थतन्त्रमा त त्यो त एकदम ठुलो यसलाई ड्राइभर भन्छ क्या, त्यो कसैले त्यसलाई नकार्न सक्दैन, त्यो आउँछ।
कम हुन्छ हो।
त त्यसपट्टि जानलाई हामीले विद्युत विकास कसरी गर्नुपर्ने त अब भन्नेमा जानु पऱ्यो नि। समस्त हाम्रा चाहिँ भयभरका चाहिँ नि यातायात साधनहरूलाई चाहिँ भोलि गएर चाहिँ विद्युतमा परिणत गर्नु पऱ्यो। हामीलाई हामीसित नभएको पेट्रोल चाहिँ नि आयात गरेर आयात विस्थापन गर्नलाई के गर्नु पऱ्यो भन्नेपट्टि जानलाई त्यो पनि विचार एउटा गर्नु पऱ्यो। अर्को कुरो के हो भने सौर्य ऊर्जा चाहिँ नि अहिले फोटोभोल्टेइक सेल हुन्छ नि, यो सोलर प्यानल, यिनीहरूको मूल्य यस्तो घट्या छ अहिले विद्युतभन्दा प्रति युनिट सोलर सस्तो भइसक्यो, पहिलो कुरा त। र भारतकै त्यो टेरी भन्ने संस्था छ, टाटा एनर्जी रिसर्च इन्स्टिट्युट, उसले अनुमान गरेको सन् 2030 भनेपछि अर्को 4-5-6 वर्षमा अहिले त्यो आधा हुन्छ अरे, अझ त्यसको अझ आधा हुन्छ अरे है। भनेपछि तपाईँ विचार गर्नुहोस्, यो त भोलि त सौर्यमय हुन थाल्छ जताततै। तर समस्या सौर्यको के छ भनेदेखि घाम त 6 घन्टा 8 घन्टा मात्र लाग्ने पनि उसको लागि त हात्तीको मुखमा जिरा, बङ्गलादेशलाई पनि हात्तीको मुखमा जिरा। अहिले विद्युत खपत नेपालीहरू सबैभन्दा संसारका तन्नेम भगत कममा पर्दा रहेछन्। हामी जाब 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत गर्दा रहेछौँ है। बङ्गलादेश हामीभन्दा डबल छ प्रति व्यक्ति है। भारत हामीभन्दा 4 गुणा छ, भुटानको त कुरै नगरौँ है। त हामी समृद्ध राष्ट्र हुनलाई हो भने जस्तै अब नेपाललाई सिङ्गापुर बनाउँछु भन्छन् है, अहिले सिङ्गापुरको करिब 7 देखि 9 हजार युनिट प्रति व्यक्ति खपत छ प्रति वर्ष। त हामी सिङ्गापुर बनाउने देशलाई हो भने सिङ्गापुरको लेभलमा विद्युत उत्पादन भएर खपत हुनु, उत्पादन भएर मात्र पुग्दैन क्या, उत्पादन भएर भारतलाई बेचेर यहाँ तपाईँ तन्नेम भगत भएर कुनै फरक पर्दैन क्या। तपाईँले विद्युत प्रयोग गरेर यहाँ कल कारखाना, उद्योग धन्दा इत्यादि सब चल्यो भने है। त तपाईँको प्रति व्यक्ति सिङ्गापुरको लेभल पुग्यो भने त त्यो 42,000 मेगावाट सबै हामीलाई चाहिँदो रहेछ क्या। त्यसैले नयाँ पुस्ताका भोलि उदाउने चाहिने नेतृत्वलाई मेरो भनाइ के छ भनेदेखि यो अन्तर्राष्ट्रिय परिवेश हेर्नुहोस् हैन, वातावरणको चाहिँ परिवेश, क्लाइमेट चेन्जको परिवेशले अब यो खनिज तेल प्रयोग गर्न नहुने स्थितिमा आइसक्यो, सोलर व्यापक घट्दैछ है, हामीसित पहाड टन्नै छन्, खोज टन्नै छन्। अहिले निजी क्षेत्रको पनि त्यो मैले भने नि 146 है 150वटा चाहिँ योजनाहरू छन्, विद्युत प्राधिकरणभन्दा 3 गुणा बढी नेपालभरि छरिएका, ती सबै सानो 5 मेगावाटको 10 मेगावाट 15 मेगावाट होला नै, त्यो खोजमा छन् क्या है। त्यो खोजमा अहिले बनाएको बाँधबाट तपाईँले त्यहाँबाट अलिकति उनीहरूलाई सुविधा सहुलियत दियो भने लाइसेन्सिङमा चाहिँ गोलमाल छ हाम्रो होइन, त्यो बन्नै कति लागिसक्यो, 30 वर्षको लाइसेन्सिङ हो भने 15 वर्ष त गइसक्यो होला। अब उसले त्यहाँ पम्प भण्डारित बनाउन सक्छ, त्यो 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 अहिले ड्याम भएको ठाउँबाट माथि कुनै ठाउँ खोजेर, जस्तै कुलेखानीमा मैले भने त्यस्तो थुप्रो ठाउँ छ क्या। अब उसले 5 मेगावाट सट्टा 15 मेगावाट निकाल्न सक्छ क्या त्यही ठाउँमा। र त्यहाँ उसलाई फाइदा के हुन्थ्यो भने उसले त्यहाँ बिजुलीको लाइन ल्याउनु परेन, बाटो ल्याउनु परेन ती नै छ, बाँध अर्को बनाउनु परेन ती नै छ होइन, र स्टाफ क्वार्टर स्वाटर इत्यादि परेन ती नै छ। यो सबै डुप्लिकेट अर्को बनाउनु पऱ्यो भने त पर्छ नि उसले अर्को ठाउँमा। त त्यही ठाउँमा चाहिँ नि 5 मेगावाट बनाउने ठाउँमा 15 मेगावाट निकाल्ने, यो सब डुप्लिकेट नगरिकन गऱ्यो भने त फाइदा कति होला हिसाब गर्नुहोस् त। लाटो हिसाबले म धेरै त्यो अहिले त्यो ठुलो चाहिँ चार्ट सार्ट बनाएर म गर्ने पक्षमा छैन। त यतापट्टि जानलाई है एउटा राजनीतिक दूरदर्शिता चाहिन्छ। नेपाल मैले भोलि कस्तो बनाउने, खाडीमा हाड घोटेर कफिनमा फर्किने नेपाली हामीले चाहिने कि हिँडै परिवारसँग बसेर आफ्नो बालबच्चासँगै चाहिने हुर्काउने होइन नेपाली हामीले खोज्या, त्यो हो भने फ्याक्ट्री यहाँ खोल्नु पऱ्यो होइन, बिजुली उता गएपछि उता फ्याक्ट्री खुल्छ, यहाँ खुल्दैन है। भनेपछि कस्तो नेपाल हामीले निर्माण गर्ने त त्यस्तो नेपालमा हाम्रो भोलि बिजुली कसरी विकास गर्नुपर्छ, कुन नयाँ अवधारणाबाट बिजुली विकास गर्नुपर्छ, यसमा उहाँहरूले ध्यान दिनुपर्छ। मेरो भन्ने नै यही हो।
दीपक सर, जाँदा जाँदै मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता त भयो, संसदले पास पनि भयो, धेरै विषय आए, कसैले MCC गर्नै दिँदैन भन्ने पनि यहीँ छन्, MCC राष्ट्रघात हो भने मलाई डाँडा कटाउनु भन्ने पनि यहीँ छन्। अब यो MCA काम केही त गरिराखेको होला, तर अब MCC परियोजनाको सन्दर्भमा जसरी काम अगाडि बढिरहेको छ यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, पहिलो त होइन MCC भने म अलिक कडै शब्द प्रयोग गरौँ है त, हुन्छ है त।
हुन्छ हुन्छ।
MCC भने अमेरिकी सरकारले उसको सहायता निकाय जो छ नि USAID भन्ने, रवि भवन त्यत्रो थियो, अनि त्यो सब बन्द गरेर अहिले महाराजगञ्जको एम्बेसीमा त्यो तल छिडीमा दुईवटा कोठा लिएर बसेका छन् क्यारे होइन। त्यत्रो रवाफ थियो रवि भवनमा USAID भनेपछि त होइन है। MCC भनेको USAID माथि अमेरिकी सरकारले नै हालेको सौता हो, त्यो पहिले बुझ्नु पऱ्यो। चाहिँ नि चीन रुस चाहिँ अफ्रिका पसे, त्यहाँ रेलवे बनाउन थाले, पोखरी के अरे पुल निर्माण गर्न थाले, फ्याक्ट्री खोल्न थाले। अब USAIDले त चाहिँ नि खालि के परिवार नियोजनको नाममा कन्डम बाँड्ने, जेटिए तालिम गर्ने, यति मात्रै गर्ने। अमेरिकाले सबै यो चाहिँ ठुलो इन्फ्रास्ट्रक्चर बनाउने, पूर्वाधार बनाउने काम त विश्व ब्याङ्क मार्फत गर्थ्यो। अब विश्व ब्याङ्क पनि खस्किँदो छ होइन। त्यो भएपछि के हो भने चाहिँ उसलाई छुट्टै निकाय चाहियो भनेर MCC बनाएको हो है। यो सुरु भएको म सम्झन्छु अरुण तिनकै टाइममा जुलिया च्याङ ब्लकले चट्ट एउटा कुरा भनेकी थिए, एम्बेसडर थियो मेरो राजदूत हामीलाई, त्यो गएर 9/11 पछि होइन, त्यो सन् 2001 पछि सन् 2002 मा बुसले बनाएको हो यो। नेपालमा यो चाहिँ सन् 2000तिर एक्सप्लोर गर्न आए, यसका लामो कथा छन् है। हामी सन् 2017मा MCC sign भयो। तपाईँ अमेरिकी सरकारको अमेरिकी रक्षा मन्त्रालयको डकुमेन्ट हेर्नुभयो भने MCC भनेको इन्डो पेसिफिक सैन्य रणनीतिको सफ्ट आर्म भनेकै छ, त्यहाँ प्रष्ट शब्दमा भनेको छ यो चाहिँ सफ्ट आर्म हो भने इन्डो पेसिफिक रणनीति अन्तर्गत। पहिलो कुरो त हामी त्यस अन्तर्गत त्यसरी जानु भनेकै हामी स्वतन्त्र असंलग्न परराष्ट्र नीति भएको राष्ट्र होइन भन्ने चाहिँ नि एक किसिमको हामीले स्वीकार्यौँ है। अब यो अब मैले यति बुझ्छु भने अब त्यो चाइनाले बुझ्या होइन होला, रुसले बुझ्या होइन होला, र भारत पनि फस्या थियो। अब यसमा पनि म आउँछु एक मिनटमा है, यो किनभने MCC चाहिँ भारत बाबुरामले भने जस्तै नेपाललाई मर्ज गर्ने क्या, नेपालको विद्युत सिस्टम भारतमा मर्ज गर्नलाई यो बनायो। यसको मकसदै चाहिँ नि नेपालमा उत्पादन भएको बिजुली भारतको ग्रिडमा पठाउनलाई बनायो यो। मलाई तपाईँहरू पत्रकार खोज्नुहोस्, अब तपाईँ त्यसमा लाग्नुभयो, अब सुरु गर्नुभयो, तपाईँहरूको पनि आउँछ यहाँ कुरा। नेपालमा यो प्रसारण लाइन मास्टर प्लान भनेर विश्व ब्याङ्कले पैसा दिएर रहेछ। सन् 2016 मा त्यो मास्टर प्लान बनेछ। सन् 2017 मा एमसिसी साइन भयो। त्यो लप्सीफेदीदेखि दमौलीसम्म र तल उता बुटवल कता कता हेटौडाबाट उता लग्ने भन्ने छ होइन भारत। मलाई बताइदिनुहोस्, सन् 2016 को चाहिँ नि यो गुरु योजना प्रसारण लाइनकोमा छैन एमसिसीको त्यो लाइन। तपाईँको भरतपुरदेखि उहाँ विराटनगरसम्म 400 केबी बनाउने छ के छ होइन। यो हुँदै नभएको एक वर्ष अगाडि बनाएको मास्टर प्लानमा नभएको लाइन कहाँबाट आयो भनेपछि यो प्रश्न देखिन्छ। केरुङबाट चाहिँ गल्छी आउने लाइन चिनसित कनेक्ट गर्ने लाइनलाई ठ्याक्कै क्रस गर्छ। फेरि यो क्रस गरेको लाइनको त्यो तल जग्गा अधिग्रहण गरेपछि यो नेपाल सरकारको हुँदैन, त्यो एमसिसीको हुन्छ। उसले पर्मिसन नदिकन चिनको चाहिँ त न रेल आउने भयो न चाहिँ प्रसारण लाइन आउने भयो। बुझ्नुहोस् आफै यो कति रणनीतिक महत्त्वको रहेछ। अब यहाँ मजा के आएछ अहिले भनेदेखि चाहिँ नि, हिजोसम्म त मोदी त एकदम अबका बार ट्रम्प सरकार के के भनेर नाचे हो नि, अब दुई चार लात खाछ अहिले है, अहिले अलिकति होस आएछ। जयशङ्करले पनि अलिकति रुससित गएर अस्ति पुटिनका फेरि मोदीले पनि भेटे, ए ब्रिक्समा पनि हुँदैछ ठुलो मिटिङ होइन। भनेपछि अहिले मोदी 3 भोलि ट्रम्प 2 आए पनि यो मोदी 3 र ट्रम्प 2 बाइडेन 1 त टकराव जस्तै भयो, इन्डियाको अलिकति बाटो फाटिया देखियो होइन। र अमेरिकी चाहिँ नि सैन्य रणनीतिकारहरूको पढ्नुपर्छ तपाईँले, त्यहाँ प्रश्न भनेको छ यो इन्डिया कस्तो हो, हामीले त यसलाई सैन्य साझेदार भन्ठानेको, यो चाहिँ अहिले बाउठेर हिँडेको छ अहिले इन्डियन भनेर चाहिँ आइरहेको छ। त्यहाँ रुससित तेल किन्यो, अस्तिसम्म युक्रेनको युद्ध नहुँदा अमेरिका के अरे भारतले रुससँग किन्ने 3% तेल थियो, अहिले 43%
बढायो।
अब अमेरिका त्यसबाट खुसिसक्यो है, तर भारत आफ्नो स्वार्थ हेर्छ, जुन ठिक कुरा। भनेपछि मोदी 3 र भोलि ट्रम्प 2 पनि या ह्यारिस 1 होइन, कमला ह्यारिस 1 जो आए पनि यो टकराव त हुने भयो भोलि है। भनेपछि एमसिसीको भविष्य म राम्रो देखिरहेको छैन क्या, किनभने मोदी 1 र मोदी 2मा चाहिँ नि जुन एकदम ऊ थियो मोदी 1मा यो लसेर अब भारत चाहिँ नि अमेरिकी सैन्य रणनीति अन्तर्गतै इन्डो पेसिफिकको चाहिँ नि अभिन्न अङ्ग हुन्छ चिनको विरुद्ध रुसको विरुद्ध भनेर, अब त्यो त उल्ट्यो पासा। अब भनेपछि एमसिसी पनि यो पासा उल्टिने चाहिँ देख्यो। अब म एमसिसीको एउटै कुरा भनेर म रोक्छु होइन। हामीले अझै हिसाब गर्नुपर्ने के हो भने विद्युत प्राधिकरण हो एउटा निकाय जसले 400 केबीको लाइन बनाएको छ, त्यो ढल्केबार मुजफ्फरपुर कता कताको होइन। विद्युत प्राधिकरण त्यो अस्ति भर्खर बनायो, धेरै पुरानो पनि होइन यो। उसले 3.8 भनौँ 4 भनौँ है करोड प्रति किलोमिटरमा त्यो लाइन बनाए अस्ति भर्खर। मलाई भन्नुहोस् एमसिसीले 16 करोड प्रति किलोमिटरमा किन बनाइरहे? त्यो कसलाई पोस्न, कसले पैसा खाइरहेछ, कसले कमाउने हो त्यहाँ, र नेपाली उपभोक्ता फेरि कति ठगिने हो त्यहाँ, 4 गुणा। अरुण दिनमा पनि भएको यही हो क्या। भुटानले 800मा, इथियोपियाले 800मा ग्रान्ड रेनेसान्स ड्याम बनाइरहेछ $800 प्रति किलोवाटमा होइन। भुटानको 500 800 हजारमा बन्छ, त्यति नै हो होइन। निजी क्षेत्रले हरिबैरागी दालले बनाएको पिलुवा खोला मैले सोद्धाखेरि 1200मा बनायो, त्यो माओवादीले ट्रान्सफर्मर पड्काइदिए के के गरे, त्यो गर्दा पनि 1200मा बनायो है। अहिले हामी 2500 जतिमा बनाउँदैछौँ हेर्नुहोस्। अरुण 3 5400मा यार कति लुट्न खोजे नेपाली उपभोक्तालाई। त यो एमसिसीको पनि त्यही देखियो, प्राधिकरणले 4मा बनाउने कुरोलाई उसले चाहिँ नि 16मा किन बनाइरहे है। अनि अस्ति ठेक्का पनि बढी भयो भनेर चाहिँ त्यो क्यान्सल त गरे नि एउटा होइन एमसिसीको होइन। अब ए ल्यान्ठेङ मान्ठेङ ठुलो राष्ट्र हो, कतिकोलाई गर्ने, फेरि भिजा नदेला, अब फेरि चाहिँ ग्रिन कार्ड नदेला, के नदेला, डिबी नपर्ला होइन। अब डिबी नै लिएर बसेका हाम्रा उच्च पदस्थहरू छन् क्या र कति होइन। अब यसको लफडा चाहिँ यता बाँकी नै छ होइन। तर समस्या अब के आयो भने भारत र अमेरिका, चीन र रुसको त्यो उसमा भारत अमेरिकाबाट अलिकति अलग भएर अलिकति उसको भलै अहिले भारतको स्वार्थ पनि अमेरिकाले नेपालको विद्युत सिस्टम चाहिँ भारतसित जोड्नेमा बनाइदियोस् भन्नेमा छ है, उसको स्वार्थमा छ, यो नेपालको हितमा छैन एमसिसी होइन, किनभने जम्मै बिजुली उता जानलाई गरे हो यो है। तर अब त्यहाँ अलिकति खडबड आएपछि चाहिँ के हुन्छ त भोलि, र हाम्रा नेताहरूले यो कुरा बुझेका छन् र यसबाट फाइदा लिन सक्छन् कि लम्पसार भएर लम्पसारवादीहरू जसले भन्छ ल भाइ मलाई दुईवटा दिबी पारिदेऊ, मेरो चाहिँ नि दुईवटा भतिजालाई चाहिँ नि या भान्जालाई चाहिँ नि गएर भारतको मेडिकल कलेजको सिट देऊ भनेर चाहिँ लम्पसार हुने हो भनेदेखि चाहिँ नि जय होस्,
सर, महत्त्वपूर्ण विषयमा आज राम्रो विवेचना गरिदिनु भयो, राम्रो विमर्श भयो। दीपक सर, धेरै धेरै धन्यवाद।
जय होस्।